साउन महिनाभर सरोकारमा हामी शिक्षाका विभिन्न आयाममाथि विभिन्न कोणमा बहस र छलफल गर्नेछौँ। यसको सुरुवात गर्दैछौँ एसईई को नतिजाबाट। गत असार 13 गते एसईई को नतिजा प्रकाशित भएपछि विद्यार्थी कक्षा 11 मा कुन विषय पढ्ने भन्ने अन्यलमा छन्। विद्यार्थीसँगै अभिभावक पनि उत्तिकै दुविधामा छन्। यो सँगै अब कुन विषय पढ्ने, कहाँ पढ्ने भन्ने अन्यल पनि छ। आफ्नो रुचिको विषय के हो, भविष्यमा यो विषय कति उपयोगी हुन्छ भन्ने विषयमा विद्यार्थी एवं अभिभावक परामर्श काउन्सिलिङ लिँदैछन्। नमस्कार, म विकास थपलिया। यस वर्ष एसईईमा झन्डै 62% विद्यार्थीले कक्षा 11 पढ्न पाउने ग्रेड पाएका छन्। प्राप्त नतिजाले कुन विषय अध्ययन गर्न पाउने वा नपाउने वा के कस्तो अध्ययन गर्ने भन्ने जस्ता दुविधामा भने अझै पनि आम विद्यार्थी रुमलिरहेका देखिन्छन्। वास्तवमा पढ्ने के त, कुन विषय वा संकाय रोज्दा भविष्य उज्जवल हुने देखिन्छ? यही विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम तयार पार्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ निजामती सेवामा सहसचिवतर्फ पहिलो महिला टपर कृष्णकुमारी श्रेष्ठ, स्टुडेन्ट करियर काउन्सलर प्रकाश पाण्डे र शिक्षा सम्बन्धी कन्टेन्ट क्रिएटर अनुराग सिलवाल। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अनुरागजी, एसईई को रिजल्टपछि स्टुडेन्ट्सहरूको मुड के पाउनु भएको छ?
हजुर, 2081 सालको ब्याचको स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई सर्वप्रथम अहिले मेन कन्फ्युजन भइरहेको भनेको चाहिँ मैले अब कुन चाहिँ स्ट्रिम सेलेक्ट गरौँ त आफ्नो एसईई सकिसकेपछि, मेरो लागि बाटोहरू के कसो छ, म चाहिँ कुन गोरेटोमा हिँड्दा कुन गन्तव्यमा पुग्न सक्छु भन्ने चाहिँ धेरैजनाको चाहिँ अहिले कन्फ्युजन भइरहेको छ सर है। र विशेष गरी स्ट्रिम कसरी सेलेक्ट गर्ने भन्ने कुरामा चाहिँ म के विद्यार्थीहरूलाई अहिले हजुरको यो आज प्लेटफर्मबाट चेतना दिन चाहन्छु भन्दाखेरि पहिला सुरु विद्यार्थीहरूले आफ्नो पर्सनल गोल, पर्सनल एम्बिसन के छ त्यो चाहिँ पत्ता लगाउनु पर्यो सर है। विद्यार्थीले मलाई चाहिँ अब जस्तो कक्षा 8, 9, 10 मा नेपाली विषयमा चाहिँ एउटा एकदमै निबन्ध लेखामा मिठो क्वेसन सोधिन्थ्यो, मेरो जीवनको लक्ष्य। विद्यार्थीले स्कुल पढिराख्दाखेरि के चाहिँ लेख्थ्यो त मेरो जीवनको लक्ष्य भनेर, हुनसक्यो डक्टर, इन्जिनियर, सिए, आइटीको फिल्ड है सर। सो यो फिल्डमा चाहिँ आफूले पहिला सुरु आफ्नो भविष्य विद्यार्थीले देखेको हुनु पर्यो पहिलो सुरु है। दोस्रो कुरा भनेको सर, उसले जे विषय पढ्नको लागि इन्ट्रेस्टेड छ त्यसमा उसको एकाडेमिक ब्याकग्राउन्डले सपोर्ट पनि गर्नु पर्यो। मानौँ कोही विद्यार्थी छ जसलाई चाहिँ इन्जिनियरिङ फिल्डमा चाहिँ आफ्नो भविष्य देखेको छ भनेदेखि, तर उसको 8, 9, 10 मा चाहिँ गणित विषय, म्याथमेटिक्स विषय चाहिँ एकदमै निकै कमजोर छ र उसले चाहिँ जे होस् अप्सनल म्याथमेटिक्स पनि सेलेक्ट गरेको छैन कक्षा 8, 9, 10 मा भनेदेखि चाहिँ पक्कै पनि असम्भव भएन ऊ इन्जिनियर बन्न चाहिँ मिल्छ। तर +2 साइन्स पढिराख्दाखेरि जे जति कठिनाइहरू आउँछ त्योसँग जुझ्नको लागि चाहिँ ऊ तयार चाहिँ हुनु पऱ्यो सर। र रह्यो कुरा कुन कुन गोरेटो अभाइलेबल हुन्छ एउटा स्टुडेन्टलाई as soon as they complete their SSC SEE भनिराख्दाखेरि चाहिँ पहिलो सुरु एसईई सकिने बित्तिकै रिजल्ट आउनुभन्दा अगाडि विद्यार्थीहरूले जोइन गर्न मिल्ने वान अफ the courses जुन चाहिँ क्याम्ब्रिज इन्टरनेसनलले रन गर्छ, जसलाई हामीले ए लेभल्स भन्छौँ, त्यो एउटा विषय भयो। दोस्रो र सबैभन्दा मोस्ट कमन स्ट्रिम जुन चाहिँ एसईई सकेको स्टुडेन्ट्सहरूले सेलेक्ट गर्छन्, 5 लाख विद्यार्थीहरू जसले वार्षिक रूपमा एसईईको एक्जामिनेसन एटेम्प्ट गर्छन्, सबैको धेरै जस्तो रोजाइ भनेको चाहिँ एनइबी अन्तर्गत हुने +2 स्ट्रिम्सहरू चाहिँ रोजाइमा परिरहेको हुन्छ। साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन र ल चाहिँ नेपालको कन्टेक्समा धेरै जस्तो विद्यार्थीहरूले चाहिँ स्ट्रिम सेलेक्ट गर्नुहुन्छ भने यो एनइबीले कन्डक्ट गर्ने एकाडेमिक कोर्सेसहरू भयो। तर विद्यार्थीलाई टेक्निकल पाटोतिर इन्ट्रेस्ट छ, मानव डिप्लोमा कोर्सहरू गर्ने हो भनेदेखि चाहिँ उसलाई Council for Technical Education and Vocational ट्रेनिङले 2045 सालदेखि कन्डक्ट गर्दै आइरहेको 3 वर्ष डिप्लोमा कोर्समा पनि इनरोल गर्ने अप्सन चाहिँ विद्यार्थीलाई भइरहेको हुन्छ। सो मुड हजुरले सोध्नुभयो मलाई, यही कुन विषय कुन स्ट्रिममा जाने, के कस्तो बाटो एभाइलेबल छ भनेर विद्यार्थीहरू कन्फ्युजन भइरहेको हुनुहुन्छ र यति चाहिँ विद्यार्थीहरूलाई बाटो चाहिँ उपलब्ध छ।
प्रकाशजी, एसईई पास गर्ने बित्तिकै पहिला एसएलसी हुँदाखेरि पनि फर्स्ट डिभिजन या डिस्टिङसन आउने बित्तिकै विद्यार्थीको र अभिभावकको पनि एउटा सिधा सोच अबभ 80% के देखिन्छ भने डक्टर, इन्जिनियर, पाइलट बन्ने भन्ने ब्याक अफ the माइन्डमा लिइसकेका हामी पाउँछौँ। त्यो ट्रेन्ड अहिले पनि छ कि केही चेन्ज आएको छ?
अहिलेको करिकुलमले, अहिलेको जुन एनइबीको सेटअप छ, उसले चाहिँ खासमा स्ट्रिमलाई चिन्दैन होइन। उसले चाहिँ यो स्ट्रिमवाला जुन कन्सेप्ट छ त्यसलाई चाहिँ हटाएको छ होइन। उसले चाहिँ अफिसियल्ली त्यो हेर्दैन। त्यहाँ चाहिँ के गरेको छ भने 3वटा सब्जेक्टहरू कम्पलसरी छ, त्यसपछि चाहिँ अप्सनल 1, अप्सनल 2, अप्सनल 3 र अप्सनल 4 भन्ने त्यो क्याटेगोरी छुट्याएको छ। त्यो अन्तर्गत उसले फिजिक्स र इकोनोमिक्स पनि पढ्न पाउने टाइपको व्यवस्था चाहिँ गरेको छ। तर अहिले चाहिँ कस्तो देखिन्छ भन्दा जस्तो स्टिल हाम्रो जुन सोसाइटी छ त्यसमा चाहिँ अझै पनि मेडिकल र इन्जिनियरिङतिर चाहिँ प्यारेन्ट्सहरू चाहिँ त्यता चाहिँ बच्चा पढिदियो भने चाहिँ भोलि चाहिँ उसको जीवन चाहिँ सेक्योर हुन्छ, उसले चाहिँ काम पाउँछ भन्ने टाइपको माइन्डसेट स्टिल एक्जिस्ट गर्छ।
हो,
तर पनि यो बाहिरको जाने अलिकति ट्रेन्ड आइसकेपछि चाहिँ अलिकति त्यसमा चाहिँ अहिले मेडिकल इन्जिनियरिङतिर यहाँ नेपालमा बसेर पनि पढ्दै गर्दाखेरि चाहिँ पैसा कमाइँदैन कि भन्ने टाइपको त्यो इन्फर्मेसनले गर्दाखेरि चाहिँ अलिकति थोरै सिफ्ट चाहिँ भइरहेको जस्तो देखिन्छ।
त्यसमा अभिभावकको कन्सर्न अथवा अभिभावकको चिन्ता अथवा तपाईँसँग जो काउन्सिलिङ गर्न आउनुहुन्छ स्टुडेन्ट्स अथवा अभिभावकहरू, उहाँहरू चाहिँ के भन्नुहुन्छ?
हजुर, उहाँहरू चाहिँ नर्मल्ली चाहिँ अहिले माइन्डसेट हेर्दाखेरि चाहिँ क्लास 9-10 देखि नै बाहिर जाने टाइपको माइन्डसेट भएको भएर बाहिर जानलाई उसलाई सजिलो कुन कुन सब्जेक्टहरू पढ्दाखेरि चाहिँ उसले छिटो स्कोप अथवा राम्रो युनिभर्सिटीहरू पाउँछ भन्ने हिसाबले बढी त्यतातिर फोकस भएको देख्छु धेरै प्यारेन्ट्सहरू अहिले पछिल्लो आवरमा। देशभरि म लगभग लगभग प्लस टूहरूतिर स्कुलहरूतिर भिजिट गर्दै गर्दा स्टुडेन्टहरूको पनि ह्यान्ड रेज गराउँदा पनि धेरै स्टुडेन्टहरू चाहिँ के हो भन्दा चाहिँ धेरै चाहिँ बाहिर जाने भन्ने टाइपको, पहिले जुन लेभलमा हामीले डक्टर इन्जिनियर बन्छु भन्ने टाइपको सुनिन्थ्यो त्यो चाहिँ अलिकति कम भइरहेको, अलि बढी ब्रेक भएर अलिकति आइटीतिर चाहिँ बढी फोकस भएको जस्तो देखिन्छ।
हो, त्यो माइन्डसेट ब्रेक भइरहेको छ। सहसचिवज्यू, निजामती सेवामा सहसचिवतर्फ तपाईँ पहिलो महिला टपर हुनुहुन्छ,
हजुर सर। हजुर। हजुर सर।
त्यस कारणले पनि एसई पास आउट भएका विद्यार्थी र अभिभावकहरू तपाईँकै घर परिवार आफन्त नातागोतामा सोध्न पनि आउनुहुन्छ होला, छरछिमेकका विद्यार्थीहरू अभिभावकहरू सोध्न पनि आउनुहुन्छ होला, कुन विषय पढौँ, कुन संकाय पढौँ, कुन कलेज पढौँ भनेर।
हजुर। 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 मैले मेरै अनुभव पनि सेयर गर्न चाहेँ, हुन त यो फेरि बढी व्यक्तिगत पनि हुन सक्ला।
होइन, हुन्छ, सेयर गर्नुहोस् न।
हजुर, जस्तै म एसएलसी चाहिँ मेरो 59 सालको हो, अनि मेरो स्कुलबाट एसएलसीमा सहभागी विद्यार्थीहरूमध्येको फर्स्ट डिभिजन ल्याएको मैले मात्रै हो। सेकेन्ड डिभिजन पढ्ने साथीहरू सहर केन्द्रित पढाइमा साइन्स पढ्न भनेर जानुभयो, तर मैले के गर्न पनि सकिनँ भने अब मेरो फर्दर स्टडी अगाडि बढ्छ कि बढ्दैन भन्ने पनि मलाई चाहिँ थाहा थिएन। त्यसपछि कारण चाहिँ हाम्रो आर्थिक अभाव, अब अगाडि बढेर पढ्दाखेरि यस्तो हुन्छ है भनेर परिवारले पढ्नै पर्छ भनेर प्रेसर गर्न पनि नसकेको चाहिँ लगानीकै हिसाबले।
कारण आर्थिक
त्यसपछि आफूले जुन स्कुलमा पढिरहेको थिएँ त्यही विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, प्रहरू लगायत सरहरूले चाहिँ होइन यो स्कुलमा टिचर पनि चाहिएको छ, उहाँलाई यहीँ राखौँ, त्यसपछि हाम्रो घर नजिकै फेरि आधी घन्टाको बाटोमा त अर्को कलेज पनि छ, प्राइभेट कलेज, उहाँलाई दिनको दिउँसोमा पढाउनुहुन्छ, बिहानमा कलेज पनि हुन्छ, उहाँको फर्दर स्टडी पनि अगाडि बढ्छ भन्ने हिसाबले मैले स्कुलमा पढाएर अनि मैले चाहिँ म्यानेजमेन्ट पढ्नुपर्छ भन्ने चाहिँ हुँदो रहेछ। फेरि त्यहाँ साइन्स थिएन नजिक, अलिकति राम्रो नम्बर पाएको विद्यार्थीले चाहिँ म्यानेजमेन्ट पढ्ने भन्ने रहेछ। म चाहिँ कस्तो भयो भने सरकारी स्कुल पढेको मान्छे इङ्ग्लिसमा कमजोर, इङ्ग्लिस लिएर पढ्यो भने मेरो इङ्ग्लिस राम्रो हुन्छ कि भनेर मैले आर्ट्समा चाहिँ मेजर इङ्ग्लिस लिएर पढेँ। त्यसरी पढ्दाखेरि मैले 5 वर्ष नै, किनकि त्यहाँ ब्याचलरसम्मै थियो, अनि मैले 5 वर्ष त्यहीँ रेगुलर पढेर जस स्नातक तहसम्मको अध्ययन पुरा गरेँ। त्यसमा मैले यो उदाहरण मैले किन भन्न खोजेको भने राम्रो नम्बर ल्याउँदैमा साइन्स नै पढ्न पर्छ भन्ने पनि छैन। फेरि राम्रो नम्बर ल्याएको मान्छेले ह्युमेनिटिज अथवा एजुकेसन पढ्न हुन्न भन्ने पनि होइन। हामीले जुन सेक्टरमा पढ्यौँ त्यो सेक्टरमा राम्रो गर्न सक्छौँ भन्ने हो। अहिले मैले धेरैजना मेरो आफ्नो लाई छिमेकी अथवा आफ्नो आफन्तलाई के भन्ने गरेको छु भने तिमीले जे पढे पनि पढ, तर हामीले लगानी गर्न सक्ने पनि पढ है। भोलि चाहिँ पढ्दै जाँदाखेरि लगानी पुगेन त्यसैले पढाइ ब्रेक गर्नु पर्यो भन्ने पनि नहोस्। भोलि बाहिर गएर पढ्न सक्ने अवस्था भएन त्यसैले मेरो पढाइ बिग्रियो र फेरि अर्को जोइन गर्नुपर्ने अवस्था आयो भन्ने पनि नहोस् भनेर भनिरहेको छु भने अहिले नै मेरो दाइको छोराले एसईमा 3.91 जिपिए लिएर आएको छ। अनि तिमी के पढ्छौ भन्दा मैले म्यानेजमेन्ट पढ्छु भनेर उसले भन्यो। त्यसपछि हामीले त्यसकै लागि तयारी गर भनेर भनेका छौँ। मलाई के लाग्छ भने विद्यार्थीको बुझाइ एउटा छ, पारिवारिक अवस्था एउटा, त्यसपछि हामीले के गर्न सक्छौँ भविष्यमा। पढाइ कन्टिन्यू गर्न सकिएन र बिचमै ब्रेक लाग्यो भने त हामीले रोजेको खोजेको विषय पढ्दैमा त केही हुन लक्ष्य हासिल गर्न त सकिएन नि। त्यसैले सबै विद्यार्थीमा एउटा एउटा क्षमता छ। अहिले त हामी यति धेरै अवसरहरू देखिरहेछौँ कि डान्सबाट उस्तै आइरहेको छ, सिङ्गिङबाट आइरहेको छ, विभिन्न कम्पिटिसनबाट, स्पोर्ट्समा उत्तिकै छ, अब माउन्टेनियरिङमा उत्तिकै छ।
हो हो, स्पोर्ट्समा छ,
भनिसकेपछि हामी दक्ष जनशक्ति चाहिन्छ जुनसुकै सेक्टरमा पनि।
85,000 निजामती कर्मचारी मध्ये 90 जना मात्रै महिला सहसचिव हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँ टपर हुनुहुन्छ त्यसको।
म सहसचिवमा एक्जाम दिनको लागि आन्तरिकतर्फ पनि मेरो क्राइटेरिया पुगेको थियो, खुल्लातर्फ पनि मेरो पुग्यो। त्यसैले मैले आन्तरिकमा पनि एक्जाम दिएँ, म फेल भएँ।
ए
अनि खुल्लामा पनि फेरि एक्जाम दिँदाखेरि खुल्लामा म खुल्ला र महिला दुईतर्फको थियो सिट, खुल्ला र महिला दुईतर्फ दिँदाखेरि म खुल्लामा एक नम्बरमा सिफारिस भएँ। त्यसैले यो कस्तो भइरहेछ भने यो अहिलेसम्मको रिजल्ट हेर्दाखेरि खुल्लातर्फ महिला सहसचिवमा नाम निकालेको थिएन, त्यसैले म सिफारिस फेरि एकै नम्बरमा हुँदाखेरि टप्पर भनेर आएको छ। तर म भइसकेपछि पनि फेरि खुल्लाको महिला भनेको फेरि विशेष गरी यो प्रशासनको है।
भनेको एउटा लेसन पनि भयो नि हामीहरूको लागि।
हजुर
म फेल भएँ भन्दाखेरि पनि हतोत्साहित हुनुपर्ने, आत्तिनुपर्ने कारण के पनि रहन्छ, प्रयास गरिराख्नुपर्ने रहेछ होइन?
हजुर, छैन छैन छैन, निरन्तरता हो।
हो।
लोकसेवाको परीक्षा भनेको आफूले कति सकिन्छ मेहनत गर्ने हो, लगनशील हुने हो, निरन्तर चाहिँ लागिरहने हो। रिजल्ट भन्ने कुरा हात पर्न पनि सक्छ, नपर्न पनि सक्छ। तर हामी एउटा कुरामा ढुक्क के हुन्छौँ भने हामी अलरेडी जागिरभित्र छौँ भने त्यो परीक्षा पास भए पनि नभए पनि म सेवारत छु भन्ने चाहिँ हुन्छ।
अनुरागजी, अब हामी केही फ्याकल्टी अथवा स्ट्रिमतर्फ लागौँ। साइन्स स्ट्रिमबाट सुरुवात गरौँ।
एकदम सर, हजुर
जो साइन्स विषय लिएर पढ्न चाहनुहुन्छ, विज्ञान विषय लिएर पढ्न चाहनुहुन्छ, त्यसमा नेपाली र अङ्ग्रेजी विषय त अनिवार्य नै छ।
हजुर सर।
त्यसबाहेक अरू कुन कुन विषय चुज गर्ने, छनौट गर्ने, साइन्स पढ्न चाहने विद्यार्थीहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के छन्?
थोरै सर म यो यसको आन्सर गर्नुभन्दा अगाडि म्यामले अघि भन्नुभएको कुरामा केही कुरा थप्न चाहेँ। म्यामले अघि भन्नुभयो हो, विद्यार्थीहरूमा अहिले पनि मैले के ट्रेन्ड देख्छु भन्दाखेरि कि साइन्स पढेको विद्यार्थीहरू अब अहिलेको जेनेरेसनको भाषामा चाहिँ अलिकति कुल हुन्छन् रे, अझ म्यानेजमेन्ट ल भनेको त पढ्नै नजान्ने विद्यार्थीहरू अथवा एकदमै ब्याकग्राउन्ड एकाडेमिक विक भएको विद्यार्थीहरूले पढ्ने विषय भन्ने चाहिँ एकदमै यो समाजमा चाहिँ त्यस्तो स्टेरियोटाइप चाहिँ छ सर। र हो, हामीहरूले पक्कै पनि यो स्टेरियोटाइप चाहिँ ब्रेक गर्नु नै पर्छ सर। किनभनेदेखि प्रत्येक फिल्डको प्रत्येक स्पेसियालिटीको आफ्आफ्नै राम्रो पक्ष हुन्छ सर है। त्यही भएर हामीले दुईवटा स्ट्रिमलाई कहिले पनि दाज्नै मिल्दैन, योभन्दा यो राम्रो, योभन्दा यो राम्रो भनेर कहिले भन्नै मिल्दैन।
हो।
मैले ल डक्टर र इन्जिनियर मात्र राम्रो हुने हो भन्ने मैले आफ्नै अब यो युट्युब च्यानलबाट धेरै चिनेको छु यस्तो सिए सरहरूलाई जसको वार्षिक आम्दानी करोडौँमा अर्बौँमा हुन्छ। भन्नुको मतलब साइन्सको मात्र अगाडि बढ्दो रहेछन्, म्यानेजमेन्टको पछाडि पर्दो रहेछन् भन्ने त पक्कै पनि होइन नि सर है। सो यो भयो एउटा कुरा। र टेक्निकल कुरा हजुरले अघि सोध्नुभयो मलाई, प्लस टू साइन्स को स्टुडेन्टले चाहिँ कस्तो कम्बिनेसन अफ सब्जेक्ट मिलाउँदाखेरि चाहिँ इजी हुन्छ भनेर है। सो यसको लागि चाहिँ म मेरो पर्सनल मेरो अनुभवको अनुसार विद्यार्थीहरूलाई अब केही सजेसन दिन्छु भने विद्यार्थीहरूले आफैले पनि अब आफू कुन कक्षा 11 कलेज पढ्न गइरहनु भएको छ, कलेजसँग समन्वय गरेर चाहिँ आफ्नो यो वैकल्पिक विषयहरू चाहिँ फिक्स गर्नको लागि म अनुरोध गर्न चाहन्छु सर। प्लस टू साइन्स को स्ट्रिमको कुरा गरिराख्दाखेरि चाहिँ हाम्रो धेरै पहिलाबाट चाहिँ जस्तो अब सिनियर्सहरूको हेर्ने हो भनेदेखि, हाम्रो दाइ दिदीहरूको बेलामा हेर्ने हो भनेदेखि साइन्स पढ्ने विद्यार्थीले 5वटा यति सठिक विषयहरू पढिसकेपछि पुग्छ, पढ्नै पर्यो, त्यसपछि म्यानेजमेन्टमा यतिवटा विषय पढ्नै पर्यो भन्ने ट्रेन्ड थियो भने अहिले चाहिँ जब 2076बाट चाहिँ सरकारले एनइबीको यो जुन करिकुलम रिभाइज गर्यो त्यसपछि चाहिँ वैकल्पिक विषयहरूको चाहिँ धेरै अप्सन अभाइलेबल हुन्छ विद्यार्थीहरूलाई। अब साइन्समै सीमित भएर भनिराख्दाखेरि चाहिँ यता सर दुईवटा पाटो हुन्छ। पहिलो भनेको फिजिकल ग्रुपको स्टुडेन्ट्सहरू भनेर क्याटेगोराइज गरिन्छ, अर्को भनेको बायोलोजी ग्रुप अफ स्टुडेन्ट्स भनेर क्याटेगोराइज गरिन्छ सर है। अब फिजिकल स्ट्रिमको स्टुडेन्टबाट कुरा गरौँ सर, मलाई फिजिकल स्ट्रिमको स्टुडेन्टले सोध्नुहुन्छ अहिले पनि, दाइ मैले 11मा फिजिकल स्ट्रिम लिएको छु, कम्प्युटर पढेको छु, मलाई त अब 12मा 81 गइसकेपछि त डक्टर बन्न मन लाग्यो, मैले अब सीको इन्ट्रान्स दिनु मिल्छ कि मिल्दैन है सर? अनि अब म्यानेजमेन्टको एकछिन कुरा गरौँला। सो अब हेर्नुहोस्, यसलाई क्ल्यारिटी गर्न स्टार्ट गरौँ। पहिलो विषय अघि सरले विकास सरले भन्नुभयो, फर्स्टमा कम्पलसरी इङ्ग्लिस पढ्नु पऱ्यो अनिवार्य रूपमा, दोस्रो नेपाली पढ्नै पऱ्यो भने फिजिकल स्ट्रिमको स्टुडेन्ट्स प्लिज बी केयरफुल। थर्डमा तपाईँले फिजिक्स लिनु पऱ्यो, फोर्थमा तपाईँले केमिस्ट्री लिनु पऱ्यो, फिफ्थमा तपाईँहरूले कम्प्युटर साइन्स सेलेक्ट गर्नु पऱ्यो है फिजिकल ग्रुपको स्टुडेन्टहरूले। भने छैठौँ विषयमा चाहिँ अब म्याथ र सोसल वैकल्पिक अभाइलेबल हुन्छ भनेर विद्यार्थीहरू चाहिँ ए म्याथ त किन पढ्नु त, हामीहरू सोसलै पढिदिउँ भन्ने हिसाबले चाहिँ आफ्नो मानसिकता चाहिँ त्यही अनुसार कुन सजिलो छ भन्ने हिसाबले चाहिँ खोजिरहनुहुन्छ। तर the whole point of selecting physical group in plus 2 science stream is to be ready to इन्जिनियरिङको entrance फिल्डतिर चाहिँ अब प्रिपेयर हुनुको लागि चाहिँ रेडी हुनु हो +2 फिजिकल स्ट्रिम साइन्स स्ट्रिमको स्टुडेन्ट्सहरूलाई चाहिँ। सो त्यही भएर यता फिजिकलको स्टुडेन्ट्सहरूले चाहिँ पक्कै पनि सामाजिक लिएर भएन, तपाईँले म्याथमेटिक्स चाहिँ छैटौँ अप्सनल सब्जेक्ट जसरी लिएर यो कम्बिनेसन बनाउनु पर्यो। र फिजिकल ग्रुपको स्टुडेन्ट्सहरूलाई बायोलोजीमा स्विच गर्ने अप्सन चाहिँ हुँदैन कक्षा 12मा गइसकेपछि है। भने अब बायोलोजी ग्रुपको स्टुडेन्ट्सहरूको कम्बिनेसन अफ सब्जेक्ट्सको बारेमा डिस्कसन गरौँ। पहिला सुरु बायोलोजी ग्रुपको स्टुडेन्ट्सहरूले पनि अङ्ग्रेजी अनिवार्य रूपमा पढ्नु पर्यो, त्यसपछि नेपाली भइ नै हाल्यो सर, त्यसपछि थर्डमा फिजिक्स, चौथो केमिस्ट्री, भने पाँचौँ नम्बरमा चाहिँ फिजिकल स्ट्रिमको स्टुडेन्ट्सहरूले यतापट्टि कम्प्युटर चुज गर्नुभएको थियो भने बायोलोजी ग्रुपको स्टुडेन्ट्सहरूले यतापट्टि पाँचौँ अप्सनल सब्जेक्टमा चाहिँ बायोलोजीलाई सेलेक्ट गरेको हुनु पर्यो। अब चाहिँ अलिकति इन्ट्रेस्टिङ र ट्रिकी कुरा छ यतापट्टि, छैटौँ अप्सनल सब्जेक्ट चाहिँ बायोलोजीको स्ट्रिमको स्टुडेन्ट्सहरूलाई के अभाइलेबल हुन्छ त? हो, बायोलोजीको स्ट्रिमको स्टुडेन्ट्सहरूलाई पनि म्याथ र सोसलमै हो सर अप्सन सेलेक्ट गर्न मिल्ने, तर यता बायोलोजीको स्टुडेन्टहरूलाई चाहिँ यदि उहाँहरूको इच्छा छ भनेदेखि म्याथ नपढेर सामाजिक चाहिँ चुज गर्न पाउनुहुनेछ। तर एउटा वार्निङ, बायोलोजीको विद्यार्थीहरू 100% स्योर हुनु पऱ्यो कि उहाँहरू चाहिँ पछि गएर म्याथमेटिक्स इन्भल्भ हुने फिल्डमा चाहिँ म जोइन हुन्न भनेर। जस्तो अहिले चाहिँ 11 र 12मा म्याथमेटिक्स नलिने, पछि 12 सकिसकेपछि चाहिँ होइन म त इन्जिनियरिङ जान मन लाग्यो भन्नुहुन्छ भनेदेखि फेरि यता म्याथ सेलेक्ट गरेको स्टुडेन्टहरू इन्जिनियरिङ स्ट्रिममा जान पाउनु भएन। र कस्तो स्टुडेन्ट्सहरूले चाहिँ जेनरली ट्रेन्ड देखेको छु सर मैले म्याथमेटिक्स स्किप गर्ने भनेको चाहिँ जसले कक्षा 10सम्म आफ्नो सिम्याथको पर्फर्मेन्स राम्रो थिएन र जो विद्यार्थीहरूले चाहिँ अप्सनल म्याथमेटिक्स पढ्नु भएको थिएन उहाँहरूले चाहिँ सामाजिकमा इन्भल्भ भइरहेको चाहिँ देखेको छु सर मैले। र बायोलोजीको स्ट्रिमको स्टुडेन्ट्सलाई एउटा फाइदा चाहिँ के छ भन्दा कक्षा 11मा बायोलोजी गाह्रो लाग्यो, ओहो म त सक्दिनँ भन्नुहुन्छ भनेदेखि कलेज हेरी हेरी तपाईँले 12मा गएर चाहिँ कम्प्युटर अथवा फिजिकल ग्रुपमा चाहिँ स्विच गर्न पाउनुहुनेछ।
प्रकाशजी, यो कमन कम्बिनेसन साइन्स पढ्ने स्टुडेन्टहरूको लागि तपाईँको केही सजेसन छ?
हजुर, यसमा चाहिँ दुई तिनवटा एस्पेक्ट छ। साइन्स पढिसकेपछि त्यो एकपटक डिबेट पनि भएको थियो म्याथमेटिक्सलाई कम्पलसरी बनाउने कि नबनाउने भन्ने विषयमा पनि। तर अहिले स्ट्रिम भन्ने जुन कन्सेप्ट थियो त्यसलाई हटाइसकेपछि चाहिँ म्याथ र सामाजिकको अप्सन दिएको। तर साइन्स पढ्ने स्टुडेन्टहरूले चाहिँ म्याथमेटिक्स लिनै पर्छ, किन भन्दाखेरि अल्टिमेटली फिजिक्स बुझ्नको लागि अथवा केमिस्ट्री बुझ्नको लागि होइन, इभन तपाईँ साइन्सको मेडिकल फिल्डमा पनि माथि गएर रिसर्च गर्दै गर्नुहुन्छ भने अल्टिमेटली म्याथमेटिक्स आउँछ नै होइन। त्यो भइसकेपछि म्याथ चाहिँ कम्पलसरी चुज गर्नै पर्यो। त्यो तिनवटा जुन कम्पलसरी सब्जेक्ट हो भने एउटा चाहिँ सेमी कम्पलसरी जस्तो भयो म्याथ र सोसल। कतिपय ठाउँमा चाहिँ प्र्याक्टिस चाहिँ कतिपय एकदम रेयर कलेजहरूले मात्र त्यो सोसललाई चाहिँ अलाउ गर्छ, नभए चाहिँ उनीहरूले त्यो कम्बिनेसन किन भन्दाखेरि अल्टिमेटली उनीहरू युनिभर्सिटी लेभलमा गइसकेपछि उनीहरूले आफ्नो डिफ्रेन्ट स्ट्रिमहरू चुज गर्दै गर्दा, डिफ्रेन्ट फ्याकल्टीहरू चुज गर्दै गर्दा चाहिने रिक्वायरमेन्ट मिट हुन्छ कि हुँदैन भन्ने कुरालाई पनि फोकस गरेर सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ।
सचजी, अब यो प्रोपर रूपमा सब्जेक्टको कम्बिनेसन मिलाउनुको लागि सबैभन्दा स्टुडेन्टहरूलाई मुस्किल विषय मलाई भनौँ न, यो निर्णय लिने बेला हो नि त, आफ्नो करियरको फ्युचरको एउटा डिसिजन लिने एउटा समय हो, एकदमै टफ हुन्छ।
हजुर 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 हजुर।
तपाईँको सजेसन चाहिँ त्यो स्टुडेन्ट्सलाई, अभिभावकलाई के भन्न चाहनुहुन्छ?
अहिले नै डिसिजन गर्न सक्यौँ भने न पछिको लागि हामी सुनिश्चित भएर हिँड्न सक्छौँ। होइन भने हामीसँग धेरै अप्सनहरू छ। जीवन निर्वाहकै लागि पेसा अपनाउनेको सिलसिलामा हामीसँग अहिले देश र विदेशमा जुनसुकै अवसरहरू भएको हुनाले आफूलाई मनपर्ने, आफूले भविष्यमा पछि गएर म यो गर्छु भनेर सक्ने खालको सब्जेक्ट लिनुपर्छ।
त्यो योग्यता, क्षमता र रुचि पहिचान गर्न सक्नुपर्छ।
त्यो योग्यता, हजुर, रुचि पर्छ के हो, हजुर, रुचि।
आफ्नो योग्यता के हो, आफ्नो क्षमता के हो, रुचि, त्यो अभिभावकले पनि आफ्नो छोराछोरीको रुचि के हो, क्षमता के हो बुझ्नुपर्छ।
अभिभावकले यदि अभिभावकले आफूलाई त्यो छनौट गर्न सक्नुहुन्न भने अभिभावकले जान्ने मान्छेसँग सोध्नुपर्छ। हामीले देखेका सपनाहरू भनेका डक्टर, इन्जिनियर, पाइलट भनेर बाहिर देखिएका मात्रै होइन, हाम्रो समाजमा जुनसुकै पेसा पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ।
हुँदैनन्।
यसबाहेक अभिभावकहरूलाई र विद्यार्थीलाई पनि कहिलेकाहीँ अघि तपाईँले सुरुवातमा आफ्नो स्टोरी बताउँदाखेरि पनि अलिकति मेन्सन गर्नुभयो, कहिलेकाहीँ कस्तो बाध्यतामा परिन्छ भने मेरो छोराछोरीको, मेरो विद्यार्थीको, मेरो बालबच्चाको रुचि भर्सेस लगानी अथवा बाध्यता, यस्तो बेलामा के डिसिजन गर्ने?
हजुर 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 अब हजुर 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 हजुर। त्यस्तो बेलामा अब आफ्नो आफन्त हुनुहुन्छ, परिवार हुन्छ, समाज हुन्छ, अहिले त स्थानीय तह छ नजिकको, केही सहयोगहरू गर्न सकिन्छ कि भनेर सहयोग लिन सकिन्छ। अझ विभिन्न फन्डहरू छ, सङ्घ संस्थाहरूले पनि गर्न सक्छ। आफ्नो दायरा थाहा पाइसकेपछि, आफ्नो लिमिटेसन थाहा पाइसकेपछि धेरै ठुलो उद्देश्य पनि नहुने जस्तो लाग्छ अहिले जतिसम्म।
तपाईँ त्यति बेला व्यवहारिक हुनुहुन्थ्यो।
हजुर हजुर
अब कहिलेकाहीँ कस्तो हुन्छ भने अब धेरै स्टुडेन्टहरूलाई चाहिँ सिभिल सर्भिसमा अथवा सरकारी अफिसर हुँ भन्ने चाहना पनि छ, त्यस्ता विद्यार्थीहरूलाई तपाईँको सजेसन चाहिँ के हुन्छ?
हजुर छ छ हजुर। मेरो सजेसन म त अहिले पनि भन्ने गरेको छु, यदि सरकारी सेवामै आउने लक्ष्य छ भने पढ्दाखेरि फोकस गरेरै पढ्ने हो भने म्यानेजमेन्ट नै पढ्नु भन्ने गरेको छु। अब म्यानेजमेन्ट पढ्दाखेरि हामीले निजामती सेवाको सार्वजनिक प्रशासनको विषयमा सबै धेरै कोर्सहरू त्यहीँसँगै पढिसकेका हुन्छौँ। अब हामी सैद्धान्तिक रूपमा पढेका विषयवस्तुहरू प्र्याक्टिकल रूपमा सेवा प्रवाहमा देखाउने हो। त्यसैले म्यानेजमेन्ट पढ्दाखेरि निजामती सेवामा र सेवा प्रवाहका विभिन्न आयामहरूमा हामी सजिलै त्यहाँ हामी घुल्न सक्छौँ अनि हाम्रो सेवा प्रवाह प्रभावकारी हुन सक्छ। पढ्नको लागि सजिलो, पास गर्नको लागि सजिलो। हामी मात्रै के भयो भने डेडिकेसन चाहिन्छ, नियमितता चाहिन्छ। अब यता पढिरहेको कोर्स नै लोकसेवाको कोर्समा आयो भने त हामीलाई बढी इफोर्ट लाउनु परेन नि त। जसरी साइन्स पढ्ने स्टुडेन्टहरूलाई सबै टर्मिनोलोजीहरू नयाँ लाग्न सक्छ, अथवा ह्युमेनिटिज पढ्नेहरूलाई ह्युमेनिटिजको पनि पोलिटिकल साइन्स पढ्दाखेरि अलिकति सजिलो चाहिँ हुन्छ, किनकि हामी हजुर।
पक्कै पनि प्रकाशजी, अहिले चाहिँ कलेजहरूले के गरिरहेका छन् भने जस्तो हामी बस पार्कहरूमा यात्रुहरूलाई बसका स्टाफहरूले तछाड मछाड गरेर चाहिँ आफ्नो बसमा भित्राउन खोज्छन्, त्यसै गरी कलेजहरूले पनि विद्यार्थीहरूलाई होइन साइन्स राम्रो छ भन्छन्, कसैले चाहिँ ह्युम्यानिटिज भयो कलेजहरूले ह्युम्यानिटिज राम्रो हो नि भन्छन्, कसैले चाहिँ टिचिङ राम्रो हो भन्छन्, होइन के पढ्ने कस्तो पढ्ने। अघि हामी कुराकानी गर्दै थियौँ साइन्स स्ट्रिमको बारेमा, हामी म्यानेजमेन्ट स्ट्रिममा आइपुगेका छौँ। तपाईँको सजेसन चाहिँ के हुन्छ?
यसमा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। रुचिको हिसाबले अझै त्यति धेरै स्टुडेन्टहरू क्लियर भइसकेका हुँदैन। उसलाई चाहिँ खासमा रुचि चाहिँ के हो भन्ने कुरा पनि मेडिसिन लगायतको हो हो
अब कलेजको बिल्डिङ कस्तो छ, त्यहाँको इन्फ्रास्ट्रक्चर कस्तो छ, स्विमिङ पुल छ कि छैन, लिफ्ट छ कि छैन, आफ्नो बस्ने डेस्क बेन्च छ कि छैन, प्लेइङ ग्राउन्ड कस्तो छ, यस्तो कुराले पनि कतिपय अवस्थामा डिटरमाइन गर्न थालेको देखियो।
हो, त्यो चाहिँ देखिन्छ। तर एक्चुअली चाहिँ नेपालको जुन करिकुलम छ त्यो करिकुलमले चाहिँ के गर्छ भन्दा 8 घन्टा 7 घन्टा 8 घन्टा चाहिँ स्कुलमै बच्चाहरूलाई राखिदिन्छ।
हो
अनि उनीहरूलाई त्यो फ्रिली त्यो स्पोर्ट्सदेखि लिएर एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पार्टिसिपेट हुने त्यति धेरै टाइमै हुँदैन कि।
हो,
त्यो गर्दै गर्दाखेरि चाहिँ अहिले कलेज जुनसुकै कलेज पढे पनि हुन्छ, किन भन्दाखेरि अहिले टेक्नोलोजी जुन तरिकाले टेक्नोलोजीको वेब आइरहेको छ त्यो गर्दै गर्दाखेरि पढ्नको लागि रिसोर्सको लागि पहिले जति गाह्रो हुन्थ्यो राम्रो कलेजमा गयो भने चाहिँ धेरै रिसोर्स पाइने अनि अथवा राम्रो भन्नाले इन्फ्रास्ट्रक्चर वाइज अनि थोरै फी तिरेकोमा चाहिँ एकदम नपाइने भन्ने चाहिँ त्यस्तो छैन अहिले। किन भन्दाखेरि अल्टिमेटली पढाइको लागि चाहिँ उनीहरूले युट्युबदेखि लिएर डिफ्रेन्ट डिजिटल प्लेटफर्महरू पनि छ, त्यहाँबाट पनि उनीहरूले इन्फर्मेसन नलेज चाहिँ एक्सेस गर्न सक्छ। त्यो गर्दै गर्दा इन्फ्रास्ट्रक्चर वाइज चाहिँ स्टुडेन्ट जानुपर्छ भन्ने कुरामा चाहिँ म एग्री गर्दिनँ।
जो स्टुडेन्ट अब म्यानेजमेन्ट पढ्न चाहन्छन् उनीहरूको सब्जेक्ट कम्बिनेसन कस्तो हुनसक्छ?
हो हजुर, यसमा दुई थरी हुन्छ, जस्तो साइन्समै पनि अथवा ह्युमेनिटिजमै पनि अथवा म्यानेजमेन्टमै पनि एउटा चाहिँ म्याथमेटिकल स्किल हुन्छ होइन। बच्चाहरूको चाहिँ त्यो म्याथमेटिकल स्किल छ भने चाहिँ उनीहरूले कम्बिनेसन लिँदै गर्दाखेरि चाहिँ जस्तो अकाउन्टिङ, बिजनेस म्याथमेटिक्स यतातिर म्याथमेटिक्सको लाइनतिर जान सक्छ यदि म्याथमेटिकल एबिलिटी चाहिँ उसको राम्रो छ भने। होइन लिट्रेचरतिर ल्याङ्ग्वेजतिर अलिक बढी उसको झुकाव छ भने चाहिँ उसले त्यो म्याथमेटिक्सलाई स्किप गर्दा पनि हुन्छ। तर त्यो कम्बिनेसन लिँदै गर्दा फर्स्टमा चाहिँ उसलाई म्याथ कति इन्जोय गर्छ। मैले एउटा इक्जाम्पल दिँदै गर्दा एकजना मेरो भाइ काकाको छोरा नै राम्रो स्कोर ल्यायो होइन एसएलसीमा पहिले होइन, ल्याइसकेपछि अनि के पढाउनु त, राम्रो स्कोर ल्याएको छ साइन्सै पढाउँ, ह्युमेनिटिज पढायो भने त अब त्यो इज्जत हुँदैन। अस्ति पनि एकजना प्यारेन्ट्स आउनुभएको थियो, छोरीलाई चाहिँ ह्युमेनिटिज पढाउनु मन छ, छोरीलाई पनि ह्युमेनिटिज पढाउनु मन छ, तर सोसाइटीमा चाहिँ मेरो छोरीले ह्युमेनिटिज पढ्छ भनेर भन्न चाहिँ मलाई अप्ठ्यारो छ भन्नुहुन्थ्यो।
हो,
त्यस्तै त्यो भाइलाई पनि त्यो घरमा डिस्कसन हुँदै गर्दा अनि होइन तिमी चाहिँ के गर, तिमी लेख्छौ, लेखिसकेपछि तिमीले चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ राम्रो छ, तिमी ह्युमेनिटिज नै पढ भनिसकेपछि उसले ह्युमेनिटिज पढ्यो, 11 क्लास पढ्दादेखि एउटा न्युज पेपरमा काम गर्यो होइन, आर्टिकलहरू लेख्थ्यो। 12 हुँदै पढ्दै गर्दाखेरि चाहिँ एउटा बाल साहित्यको कोलम नै ह्यान्डल गर्न थाल्यो। भनेको उसले ऊ आफू त्यो सेक्टरमा गएर ह्याप्पी भएर बसिरहेको छ। क्लासरुममा स्टुडेन्टहरूको माइन्डसेट हेर्दा पनि फर्स्ट 2 मन्थ्स चाहिँ स्टुडेन्टहरू कस्तो हुन्छ भन्दा एकदम एक्साइटेड हुन्छ, क्वेसन सोध्छ होइन, सबै उ गर्छ। 2 मन्थ्सपछि चाहिँ त्यो प्याटर्नमा त जानु पऱ्यो होइन, इक्जाम त दिनु पऱ्यो, पास त गर्नु पऱ्यो। त्यो भइसकेपछि उसको क्रिएटिभिटी मर्न थाल्छ कि, किन भन्दा उसको त्यो फिल्डै होइन कि।
हो।
उसले 2-4 महिना +2 पढ्दै गर्दाखेरि थाहा पाइसक्छ कि मैले गलत डिसिजन लिइसकेँ। अनि त्यसपछि चाहिँ उसले चाहिँ के गर्न थाल्छ भन्दा चाहिँ बल्ल अलिकति पास चाहिँ गर्नु पऱ्यो होइन, जोइन भइसकेपछि त्यतातिर लाग्छ। अनि अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नर्मल्ली हेऱ्यो भने मेडिकल फिल्ड बाहेक, मेडिकल सेन्सिटिभ फिल्ड हो अनि हेल्थसँग रिलेटेड फिल्ड हो, त्यो बाहेक अरू फिल्डमा चाहिँ अहिले माथि लेभलमा गइसकेपछि इन्टरडिसिप्लिनरी एप्रोचहरू छ। त्यो भइसक्यो तपाईँ एउटा फिल्डदेखि अर्को फिल्डमा, म साइन्स पढेर एमएससी फिजिक्स गरेर मलाई पत्रकारिता मन पऱ्यो भने म पत्रकारितातिर गएर राम्रो गर्न पनि सक्छु।
अनुरागजी, अघि हामी म्यानेजमेन्टको कुराकानी गरिरहेका छौँ। म्यानेजमेन्ट पढ्न चाहने विद्यार्थीहरूको लागि एउटा कमन कम्बिनेसन कस्तो हुनसक्छ?
अब कम्बिनेसन धेरै अभाइलेबल हुन्छ है सर, तर स्पेसिफिक के हुन्छ भन्दाखेरि यो चाहिँ इन्डिभिजुअल कलेजमा डिपेन्ड हुने पनि कुरा हो। अब मानौँ एउटा कलेज छ जसले चाहिँ अब यो सिलेबस रिभाइज हुनुभन्दा अगाडि चाहिँ, करिकुलम रिभाइज हुनुभन्दा अगाडि चाहिँ एउटा स्पेसिफिक स्ट्रिममा साइन्सको विद्यार्थीलाई एउटा कम्बिनेसन अफ सब्जेक्ट्स अनि म्यानेजमेन्टको स्टुडेन्टलाई एउटा कम्बिनेसन अफ सब्जेक्ट्स पढाइरहेको थियो भनेदेखि त्यो इन्डिभिजुअल कलेजले अहिले पनि अब सकेसम्म त्यही कम्बिनेसन नै राखौँ न विद्यार्थीहरूलाई, किन नयाँ नयाँ कोर्सेसहरू इन्ट्रोडक्सन गरिरहनु भन्ने हिसाबले चाहिँ त्यसै नै मेन्टेन गरिरहेका हुन्छन् सर है। र म्यानेजमेन्ट स्ट्रिमको स्टुडेन्ट्सहरूको कम्बिनेसनको कुरा गर्दाखेरि चाहिँ जस्तो साइन्स र को फिजिकल र बायोलोजिकल ग्रुप जतिको यो कन्फ्युजिङ चाहिँ छैन सर। म्यानेजमेन्टको स्टुडेन्ट्सहरूलाई पहिला सुरु त्यही तिनवटा कम्पलसरी सब्जेक्ट भयो, फर्स्ट कम्पलसरी इङ्ग्लिस, सेकेन्ड भनेको कम्पलसरी नेपाली, थर्डमा विद्यार्थीले कि त म्याथमेटिक्स अघि सरले भन्नुभयो अथवा सामाजिक चाहिँ सेलेक्ट गर्न पाउने भयो भने रिमेनिङ तिनवटा सब्जेक्ट भनेको चाहिँ उसको लागि अप्सन हुन्छ। र मैले पर्सनल देखिरहेको सर धेरै कलेजेसहरूले गर्ने प्र्याक्टिस भनेको चौथो र पाँचौँ अप्सनल सब्जेक्टमा चाहिँ विद्यार्थीहरूलाई अकाउन्ट्स र इकोनोमिक्सको कम्बिनेसन चाहिँ राखिदिएको देखिन्छ होइन। किनभनेदेखि अकाउन्ट्स र इकोनोमिक्सलाई त म्यानेजमेन्ट स्ट्रिमको ब्याकबोन सब्जेक्ट जसरी नै कन्सिडर गरिन्छ। एउटा विद्यार्थीले +2 म्यानेजमेन्ट पढिसकेपछि पछि ब्याचलर्समा म्यानेजमेन्ट सम्बन्धी कोर्स कुनै पढ्यो भनेदेखि पक्कै पनि अकाउन्ट्स र इकोनोमिक्सको टर्मिनोलोजिजहरू कन्सेप्ट्सहरूसँग टक्राउनु पर्ने नै हुन्छ, त्यही भएर अकाउन्ट्स र इकोनोमिक्स राखिएको हुन्छ भने सर छैटौँ सब्जेक्टमा चाहिँ यहाँ चाहिँ बल्ल विद्यार्थीले अब आफ्टर +2 के गर्ने हो त्यसपछि उसले सेलेक्ट गर्ने अप्सन चाहिँ छैटौँ नम्बरको अप्सनल सब्जेक्ट हो र यता विद्यार्थीहरू केयरफुल हुनुपर्छ धेरै। मानौँ कोही विद्यार्थी छ जसलाई चाहिँ हस्पिटालिटीको फिल्डतिर इन्ट्रेस्ट छ अथवा होटल म्यानेजमेन्टतिर इन्ट्रेस्ट छ भनेदेखि उसले पहिला आफ्नो इन्डिभिजुअल कलेजले एचएम प्रोभाइड गर्छ कि गर्दैन त्यो बुझ्नु पर्यो। पहिला गएर एडमिसन गर्ने होइन विद्यार्थीले, पहिला सुरु आफूले सिनियर्सहरूसँग लिएको सरसल्लाह, आफूले गरेको रिसर्च अनुसार कुन अप्सनल सब्जेक्ट सेलेक्ट गर्ने त्यो पत्ता लगाउनु पर्यो अनि आफूले चाहेको कलेजमा चाहिँ त्यो अभाइलेबल छ कि छैन बुझ्नु पर्यो। ल मानौँ एचएम पढ्न मन लागेको छ विद्यार्थीले ब्याचलर्समा भने उसले अहिले एचएम अप्सनल सब्जेक्ट लिनु पर्यो भने मानौँ सर कोही विद्यार्थीलाई चाहिँ एकदमै चार्टर्ड अकाउन्टेन्ट नै बन्छु म, त्यही फिल्डमा इन्भल्भ हुन्छु भन्ने हुटहुटी छ भनेदेखि चाहिँ उसले यतापट्टि बिजनेस स्टडिज लिइराख्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर भनिन्छ। सिमिलरली आइटीको कुरा म अझै अलिकति के क्ल्यारिफाई गर्न चाहन्छु भनेदेखि विद्यार्थीहरूमा अझै पनि मिसकन्सेप्सन छ कि IT भनेको साइन्सबाट मात्र जान मिल्छ भनेर, तर यो सरासर गलत हो। साइन्स इन्भल्भ हुने आइटीको विषयहरू जस्तो बीएससी सिएसआइटी र bachelors of engineering in IT BEIT, यो कोर्सहरू मात्र साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट्सहरू गएर जोइन गर्न पाउने हो। तर यो अलावाको जे जति हाम्रो आइटीको कोर्सेसहरू अभाइलेबल हुन्छ सर, जस्तो सरले अघि भन्नुभयो बिसिआइएस, त्यसपछि बिआइएम, बिआइटी, बिसिए सरले भन्नुभयो, यो कोर्सेसहरूमा चाहिँ नन साइन्सको स्ट्रिमहरू पनि सर्टेन केही क्राइटेरिया चाहिँ हुन्छ है सर। जस्तो मानव विद्यार्थी एनजी आएको छ उसको 12को एनइबीको बोर्ड्समा भनेदेखि ऊ इनरोल हुन पाएन त्यति बेला, मिनिमम I think 1.6 जिपिएको चाहिँ सिजिपिएको चाहिँ क्राइटेरिया छ इन्टर गर्नुको लागि। सो नन साइन्स ब्याकग्राउन्डको स्टुडेन्टहरू पनि मजासँग ढुक्क भएर आइटीको फिल्डमा चाहिँ इन्भल्भ हुन पाउनुहुन्छ। र coming back to our combination of subject sir, computer science चाहिँ सेलेक्ट गर्नु पऱ्यो विद्यार्थीले जो चाहिँ पछि नन साइन्सवाला आइटीमा जोइन गर्न इन्ट्रेस्टेड छ भनेदेखि सर।
यति नै हो सर लगभग। अहिले एचएम भयो, त्यसपछि अर्को एउटा चाहिँ कम्प्युटरको अभाइलेबल मार्केटिङ भयो, एक्ज्याक्टली हजुरले थपिदिनु भयो, धन्यवाद।
मार्केटिङ भयो।
अब आफ्नो कलेजसँग समन्वय गर्ने र कुन कुन अप्सनल सब्जेक्ट्स उसले प्रोभाइड गर्छ, आफ्नो इन्ट्रेस्ट के छ ट्याली गर्ने, त्यही अनुसार सब्जेक्ट छानेर चाहिँ अगाडि बढ्ने।
सहसचिवज्यू, कति सेक्टरहरूमा देशको आवश्यकता पनि छ।
छ। हजुर छ।
विकास निर्माणको हिसाबमा हेऱ्यौँ भने दैलेखमा ग्यास हामीले पत्ता लगायौँ, हामीसँग ग्यास भण्डार छ भन्ने पत्ता लगायौँ, तर पर्याप्त मात्रामा प्राविधिकहरू हामीसँग छैन।
हजुर हजुर छ। हजुर हजुर हजुर
अब देशमा यति धेरै सिमेन्ट उद्योगहरू, छड उद्योगहरू छन्, तर त्यहाँका टेक्निसियनहरू हामीले भारतबाट ल्याउनु पर्ने अवस्था छ।
छ। हजुर ल्याउनु पर्ने छ, थुप्रै छ, थुप्रै छ।
यस्ता थुप्रै इक्जाम्पलहरू छन् होइन। हामीले सुनखानीहरू हामीसँग प्रशस्त छन् भनिन्छ, अन्य खानीहरू माइनहरू छ भनिन्छ, तर त्यसका लागि हामीसँग पर्याप्त मात्रामा टेक्निसियनहरू हामीसँग छैनन्।
हजुर हजुर हजुर। हामीसँग अहिले अलिक कमजोर भएको भनेको अनुसन्धानको काम कमजोर भएको।
हो,
अनुसन्धानको काम कमजोर हुने बित्तिकै हामीसँग त्यो दक्ष जनशक्तिहरू तयार हुन सक्दैन जबसम्म हामी अनुसन्धान गर्दैनौँ। अब निजामती सेवामा भएकै मान्छेहरूबाट काम गरौँ न त भन्दाखेरिको एउटा समस्या के छ भने हाम्रो फ्रिक्वेन्टली हुने सरुवाले पनि प्रभाव पार्छ कि कोही मान्छे त्यहाँ गएर कामको त्यहाँको परिवेश बुझ्ने, कामको विषयमा बुझ्ने, अब यसरी हामी लक्ष्य हासिल गर्नको लागि काम गर्छौँ है भनेर लागि परिरहँदाखेरि फ्याट्ट सरुवा भइदिन्छ, फेरि अर्को मान्छे जानु पर्यो भनेपछि हाम्रो रिटेनिङ गर्नु पर्यो।
पक्कै पनि। जस्तो अघि मैले भने दैलेखको ग्यास उत्खनन अथवा त्यहाँको भण्डारणको अवस्था बुझ्नको लागि अथवा त्यो बारेमा रिसर्च गर्नको लागि हामीले धेरै जनशक्तिहरू चाइनाबाट हायर गऱ्यौँ अथवा चाइनाबाट सहयोग लिएर गऱ्यौँ, तर त्यसलाई अब कन्टिन्यू गर्नको लागि त्यहाँबाट ग्यास उत्पादन गर्नको लागि हामीसँग जनशक्ति पनि छैन।
हजुर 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 हजुर।
त्यस्तो हो।
भइरहेको जनशक्तिलाई हामीले चाहिँ स्किल चाहिँ हामी लिनुपर्ने हुन्छ। जस्तो विदेशीसँग भएको स्किल लिएर हामीले त्यसैमा खटेर लाग्नुपर्ने हुन्छ। हामीसँग त्यो निरन्तरता पनि चाहिनेछ। त्यो निरन्तरता चाहिँ ब्रेक हुने बित्तिकै भइरहेको कुराहरू फेरि ब्रेक हुन्छ, अगाडि बढाउन सकेको छैन। अनुसन्धानात्मक कार्यमा हाम्रो सरकारी बजेट चाहिँ कम भइरहेकै छ। त्यसैले अनुसन्धानको काममा जहिले हामी बजेट धेरै खर्च गर्न सक्छौँ त्यसले नै हामी चाहिँ अगाडि बढ्न सक्छौँ।
अब म केही अभिभावकका यथार्थता, बाध्यता, भ्रम र तपाईँको निष्कर्ष, तपाईँको सुझाव को अपेक्षा गर्दछु।
हजुर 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 हजुर
धेरै पैसा तिरेको स्कुलमा राम्रो पढाइ हुन्छ भन्ने एउटा भ्रम वा यथार्थता के हो?
हजुर। त्यो भ्रम चाहिँ हो, किनकि सबैलाई भ्रम छ धेरै पैसा तिरेपछि राम्रो पढाइ हुन्छ भनेर। रिजल्ट हेर्दा थाहा हुन्छ नि त, धेरै पैसा तिरेको स्कुलको रिजल्ट सबैको 4 GPA आयो त, अथवा सरकारी स्कुलमा पढ्नेले 4 GPA नै ल्याएन त। त्यसैले भ्रम चाहिँ छ, तर भ्रम चाहिँ चिर्न सक्नुपर्छ। जति धेरै लगानी गरे पनि विद्यार्थीले आफूले गर्न सक्ने मेहनत, विद्यार्थीको लागि वातावरण दिनुपर्छ, पढ्न सक्ने पढ्नको लागि हौसला दिनुपर्छ। तर धेरै लगानी गर्दैमा धेरै नै पढाइ राम्रो हुन्छ भन्ने छैन, तर राम्रो पढ्ने वातावरण भएको ठाउँमा विद्यार्थीहरूले राम्रो सिक्छन्।
अर्को चाहिँ पढ्नको लागि सहरै आउनुपर्छ भन्ने पनि छ।
त्यो पनि पढ्नको लागि सहरै आउनुपर्छ भन्ने छैन, तर एउटा चाहिँ के छ भने मेरो बुझाइ पनि गाउँमै पढिरहेको बसिरहेको मान्छे चाहिँ गाउँको परिवेश त उसले 10 वर्षसम्म त्यहाँ स्कुल पढ्दाखेरि बुझिसकेको छ। अब त्यहाँ जन्मेदेखि ऊ अहिलेको एसईको हिसाबले गर्दा पनि 15 वर्षसम्म त ऊ आफ्नो ठाउँमा रहिरह्यो नि त, उसले आफ्नो सबै ठाउँ बुझिसक्यो, समाज पनि बुझिसक्यो, आफन्त पनि बुझिसक्यो, परिवेश बुझिसक्यो भने अब सहर जाँदाखेरि उसको ज्ञानको दायरा चाहिँ फरक हुन्छ, विस्तार हुन्छ र अब सिक्ने कुराहरू अझै दायरा फरक भएको हुनाले धेरै सिक्न पाउँछ। त्यसैले सहर पढ्ने अथवा पढिरहेको ठाउँभन्दा अन्त गएर पढ्दाखेरि धेरै बुझेको, धेरै जानेको, लाभान्वित भएको फिल चाहिँ हुन्छ। एउटा इक्जाम्पल म हजुरलाई फेरि पनि मेरै दिन्छु, किनकि मलाई के भन्नुभएको थियो भने मास्टर पढ्नको लागि म अब गाउँमै बसेर पढेको ब्याचलर सक्यो, मास्टर चाहिँ सदरमुकाममा जानु पर्थ्यो। तर त्यहाँ मलाई पढाउने सरहरूले के भन्नुभयो भने, कृष्ण तिमी आधा पेट खाऊ तर काठमाडौँ गएर पढ, त्यहाँ अवसर छ भनेर भन्नुभएको थियो कि।
हो,
त्यही शब्दले म काठमाडौँ आएको, जसरी उहाँहरूले भन्नुभयो त्यसरी नै म आएँ। अवसरै अवसर रहेछ भनेर पनि देखेँ, तर त्यो अवसर चाहिँ आफूले क्याच गर्न सक्नु पर्यो, आफू डेडिकेटेड भएर लाग्नु पर्यो। अब अनि यहाँसम्म आउँदाखेरि कस्तो लागिरहेछ भने अब जागिर नखाने मान्छे असफल भन्न खोजेको होइन, तैपनि म चाहिँ आफ्नो लक्ष्यमा चाहिँ सफल भएँ है भन्ने चाहिँ लाग्छ।
ओके। प्रकाशजी, पढ्नको लागि आफ्ना छोराछोरीलाई सहरै पठाउने कि आफ्नै गाउँकै +2 कलेजहरूमा पठाउने भन्ने एउटा कन्फ्युजनमा अभिभावकहरू हुनुहुन्छ। तपाईँको सजेसन के हो?
यसमा चाहिँ यो स्कुल लेभल हो, सकेसम्म अभिभावकले चाहिँ बच्चा बच्चीलाई चाहिँ आफूसँगै राखेको राम्रो। यो 11 12मा चाहिँ त्यति धेरै हामी त्यो बाहिर जुन प्र्याक्टिकल भन्छ होइन, अरू अरू चिजहरू भन्छ, त्यो त्यति धेरै रिगोरसली गर्दैनौँ कि। त्यो गर्दै गर्दाखेरि गाउँमै भएका स्कुल +2हरू पनि अहिले इक्विप्ड छन्, वेल इक्विप्ड छन् होइन। सरकारले पनि राम्रै लगानी गरिरहेको छ, डोनेसनहरू पनि आइरहेको छ, इभन प्राइभेट +2हरू पनि राम्रै +2हरू अहिले गाउँ गाउँमा गइसकेको छ।
मैले एउटा डेटा हेरिरहेको थिएँ। अब हामीले अहिले चर्चा गऱ्यौँ साइन्सका केही सब्जेक्टहरूको, म्यानेजमेन्टका केही सब्जेक्टहरूको, ह्युम्यानिटिजका केही सब्जेक्टहरूको हामीले चर्चा गऱ्यौँ।
हजुर।
तर सरकारले 79वटा सब्जेक्टहरू कोर्सहरू बनाएको रहेछ जसको गुमनाम छन्, चर्चा नै छैनन्, विद्यार्थीहरूलाई थाहा पनि छैन।
एकदम।
के गर्ने होला भन्नुहोस् त? यति धेरै लगानी पनि गरेको छ राज्यले, विभिन्न ठाउँमा ती सब्जेक्टहरू छन् पनि।
यसमा यसमा चाहिँ अघि हजुरले भनेको कुरालाई जोडेँ, दैलेखको कुरा जोड्दै हुनुहुन्थ्यो। मेन प्रब्लम कहाँनिर छ भन्दाखेरि चाहिँ हाम्रो देशको इन्डस्ट्रीहरू के के इन्डस्ट्रीहरू छ, अब के के इन्डस्ट्रीमा चाहिँ हाम्रो कन्ट्रीले चाहिँ लगानी गर्दैछ, त्यो इन्डस्ट्रीको लागि चाहिने म्यान पावरहरू चाहिँ कति हुन्, त्यो म्यान पावर उत्पादन गर्नको लागि हामीले कुन कुन सब्जेक्ट कम्बिनेसनहरू चाहिँ मा चाहिँ विद्यार्थीहरूलाई पढाउनुपर्छ भन्ने टाइपको त्यो लेभलको प्लानिङ चाहिँ को कमी देखिन्छ। त्यो भइसकेपछि चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ अलिकति त्यो जुन कोर्सहरूको चाहिँ बढी मार्केटिङ भइरहेको छ, एक किसिमले भन्दा मार्केटिङ भनौँ, मार्केटिङ जुन जुन सब्जेक्टहरूको भइरहेको छ त्यसमा चाहिँ बढी फोकस भएको देखिन्छ। तर अरू सब्जेक्टहरू पनि एकदमै राम्रो राम्रो सब्जेक्टहरू छ, जुन सब्जेक्टहरू चाहिँ बच्चाहरूले चाहिँ पछि गएपछि थाहा पाउँछ कि फर इक्जाम्पल मैले एमएससी फिजिक्स गरेँ, अनि त्यसपछि गएर मलाई चाहिँ सोसल साइन्स चाहिँ कस्तो हुँदो रहेछ चेक गरौँ न त भन्ने हिसाबले एमफिल एन्थ्रोपोलोजी जोइन गर्दै गर्दाखेरि त्यति बेला मलाई के थाहा भयो भन्दाखेरि चाहिँ यो हामी चाहिँ सिङ्गल रियालिटीलाई फोकस गर्थ्यौँ, मलाई के लाग्छ त्यही ठिक छ जस्तो लाग्थ्यो। तर सोसल साइन्सले मेरो डाइमेन्सन, सोच्ने डाइमेन्सन नै चेन्ज गरिदियो कि त्यो मल्टिपल रियालिटी हुँदो रहेछ रियल लाइफमा चाहिँ भनेको। त्यो आफैमा सबै सब्जेक्टहरू एकदमै राम्रो छ होइन। त्यसमा चाहिँ अब मेन चाहिँ सरकारले नै के गर्नुपर्छ, यो यो इन्डस्ट्रीमा तिमीहरूले यो यो सब्जेक्ट कम्बिनेसनकोहरूले चाहिँ काम गर्न पाउँछौ है भन्ने टाइपको त्यो अलिकति प्रचारात्मक हिसाबले चाहिँ सरकार पनि लाग्यो भने चाहिँ अलिकति त्यसले चाहिँ आउटपुट पनि दिन्थ्यो। तर फेरि यसमा पनि अर्को कहाँ समस्या देखिन्छ भन्दाखेरि चाहिँ जस्तो भोकेसनल कोर्सहरू छ नि, सिटिभिटीले एससी पछि चलाउने जुन डिप्लोमा कोर्सहरू छ, त्यसको उद्देश्य के थियो भन्दाखेरि चाहिँ यो देशलाई चाहिने ह्युमन रिसोर्सहरू चाहिँ अब जो चाहिँ एकाडेमिकल्ली अलिकति कमजोर अथवा आर्थिक अवस्था कमजोर भएकोहरूलाई पनि 3 वर्षपछि तुरुन्तै जबमा राख्न सकियोस्, देशको विकासमा लगाउन सकियोस् भनेर डिजाइन गरेको हो। तर अहिले सबैभन्दा बढी जबलेस चाहिँ डिप्लोमा कोर्स गर्ने स्टुडेन्टहरू देखिन्छ।
पक्कै पनि यो कन्सर्न तपाईँसँग मैले कुराकानी गर्दाखेरि तपाईँले पनि राख्नु भएको थियो, सिटिभिटीको एक ताकाको यति ठुलो क्रेज थियो, अहिले त्यो क्रेज घटेको छ।
हो, एक्ज्याक्टली।
तपाईँले के पाउनुभयो, कारण के रहेछ?
हो सर, पक्कै पनि यो चाहिँ उठाउनै पर्ने विषय थियो सर। अब हामीहरूको आजको प्यानलबाट चाहिँ सिटिभिटीको एक समयमा कति धेरै आइपुग्थ्यो सिटिभिटी भन्ने बित्तिकै म आफै कक्षा 10 पछि आफै अब यता इन्ट्रान्स प्रिपेयर गर्नको लागि बागबजारतिर आइराख्दाखेरि सिटिभिटीको इन्ट्रान्स एक्जामिनेसन प्रिपेयर गर्नको लागि विद्यार्थीहरूको लाइनको लाइन हुन्थ्यो बागबजारदेखि पुतली सडकसम्ममा इन्स्टिट्युटहरूको बाहिर। तर अहिले हेर्ने हो भनेदेखि सर, मैले एउटा केयुको प्रोफेसरको रिसर्च आर्टिकल हेरेको थिएँ sciencedirect.com मा। त्यहाँ के मेन्सन गरिएको थियो भन्दा अहिले जति सिट सिटिभिटीको स्टुडेन्ट्सहरूको अभाइलेबल छ देशभरि, त्यसको 50% मात्र क्यापेसिटीमा चाहिँ स्टुडेन्टहरू पढिरहेका छन् रे सर है। एकताका त्यस्तो राम्रो मोटिभ अघि सरले भन्नुभयो विद्यार्थीहरूलाई चाँडो रोजगारी होस्, अलिकति आर्थिक कमजोर विद्यार्थीहरूलाई, त्यसपछि थ्योरिटिकल्ली मात्र भन्दा प्र्याक्टिकल्ली पनि अगाडि बढोस् भन्ने राम्रो कन्सेप्टबाट जुन इन्ट्रोड्युस गरिएको थियो सिटिभिटीको कोर्स, अहिले यसको पछाडिको कारण के हो रहेछ भनेर मैले अलिअलि आफ्नो जो जो विद्यार्थीहरू अहिले पढिरहनु भएको छ सिटिभिटी कोर्स उहाँहरूसँग इन्टरेक्ट गरेको थिएँ। र मेजरली सर इस्यु कहाँ आइरहेको रहेछ विद्यार्थीलाई भन्दाखेरि मैले सर 4 वर्ष अगाडि आफ्नै युट्युब च्यानलमा पनि एउटा किन चाहिँ नेपालको कन्टेक्समा सिटिभिटी पढ्न म इन्करेज गर्दिनँ भन्ने टाइपको कन्टेन्ट बनाएको थिएँ। र अहिले त्यो भिडियो कमेन्ट सेक्सनमा हेर्ने हो भने चाहिँ विद्यार्थीहरूले दाइ प्लिज यो भिडियो फेरि पनि बनाइदिनुहोस् न, म त मेरो त जीवनै बर्बाद भयो सिटिभिटी पढेर भन्ने टाइपको,
सिटिभिटी पढेको कारणले गर्दाखेरि जीवनै बर्बाद भयो?
बर्बाद भयो, मेरो धेरै वर्ष लस भयो दाइ, कसरी चाहिँ अब उम्किने यसबाट, प्लिज सजेसन दिनुहोस् भनेर भनिरहनुहुन्छ। अनि के कारण रहेछ यस्तो, किन चाहिँ विद्यार्थीहरूले सिटिभिटीको अब यस्तो राम्रो दूरदर्शी सोचले इन्ट्रोड्युस गरिएको कोर्सलाई चाहिँ कम्प्लेन गर्नुहुन्छ भनेर बुझ्दै गर्दाखेरि चाहिँ सबैभन्दा हरेक वर्ष सर स्टुडेन्टहरूले कम्प्लेन गर्ने कुरा भनेको चाहिँ मार्कसिट समयमा आउँदैन रे सर है।
मार्कसिट अब 3 वर्षको कोर्सको मार्कसिट आउनको लागि 3.5 वर्षदेखि 4 वर्ष लाग्छ रेगुलर स्टुडेन्टको। ब्याक लागेको स्टुडेन्टको त कुरै छोडौँ, कहिले हो कहिले हो मार्कसिट भनेर टिकटकमा पनि हजुरले हेर्न सक्नुहुन्छ, धेरै भाइरल छ सर सिटिभिटीको यो व्यवस्थापनमा भएको कमजोरीहरूलाई चाहिँ है। यो एउटा कुरा भयो सर सिटिभिटीको कमजोरी। अनि अर्को कुरा चाहिँ मैले के पर्सनल्ली एनालाइज गरेको छु सर भनेदेखि सिटिभिटीको कोर्समा मानौँ ल एउटा विद्यार्थी छ, दुईजना साथीहरू छन् है, कक्षा 10सम्म एउटै स्कुलमा पढेका छन्। एउटा साथीले चाहिँ +2 साइन्स गर्यो, अर्को साथीले चाहिँ डिप्लोमा इन इन्जिनियरिङ गर्यो। अब दुवैजनाको लक्ष्य चाहिँ मानौँ पछि अब गएर चाहिँ ब्याचलर्स अफ इन्जिनियरिङ अथवा आइओई पुल्चोक क्याम्पसले कन्डक्ट गर्ने इन्ट्रान्स एक्जामिनेसनमा पार्टिसिपेट गर्न मन छ अरे। समस्या कहाँ आएर भइदिन्छ सर भन्दाखेरि सिटिभिटीको स्टुडेन्टहरू यस उनीहरू प्र्याक्टिकली धेरै अगाडि छन् +2 साइन्समा, अब थ्योरिटिकल पढेको स्टुडेन्टहरूभन्दा अगाडि इन्जिनियरिङको फिल्डमा। तर इन्ट्रान्स एक्जामिनेसनमा कम्पिटेन्स हेर्ने हो भनेदेखि सर +2को स्टुडेन्ट्सहरूले उनीहरूलाई जित्छन् सर। हुन त अब इन्जिनियरिङको इन्ट्रान्स एक्जामिनेसन प्याटर्न पक्कै पनि +2को स्टुडेन्ट्सहरूलाई नै अलिकति भनौँ न फेभर गरेको पनि अब भन्न सकियो, किनकि धेरै जस्तो कन्सेप्टहरू +2को थ्योरीको डिप कन्सेप्टहरूको क्वेसन्स निकालिन्छ जुन कि सिटिभिटीको विद्यार्थीहरूले पढेका हुँदैनन् सर।
तपाईँबाट ह्युम्यानिटिज धेरैको चासो, धेरै विद्यार्थीहरू इङ्गेज भएको एउटा स्ट्रिम हो, फ्याकल्टी हो।
हजुर,
यसको चाहिँ कमन कम्बिनेसनको बारेमा बताइदिनुहोस् त।
पढ्नै नसक्ने, आर्थिक स्थिति एकदमै कमजोर भएको अथवा एसईमा झुन्डी पास भएको विद्यार्थीहरूले मात्र ह्युमेनिटिज पढ्ने अफवाहलाई चाहिँ म कसैलाई पनि नपत्याउनको लागि आग्रह गर्न चाहन्छु। ह्युमेनिटी
यसमा हामीले एजुकेसन स्ट्रिमलाई पनि जोड्न सक्छौँ।
सकिन्छ सर, थोरै फरक चाहिँ छ ह्युमेनिटिज र एजुकेसन, तर लगभग कन्सेप्ट चाहिँ एउटै हो सर।
थोरै फरक त छ तर हजुर
बुझ्नु पऱ्यो विद्यार्थीहरूले दुवै स्ट्रिमहरू जोइन गर्नको लागि तपाईँ चाहिँ जस लो फिल गर्नु पर्दैन आफूले। साइन्सको मेरो साथीहरूभन्दा म त कम छु कि ह्युमेनिटिज एजुकेसन जोइन गरिरहेको छु कि भनेर त्यो चाहिँ फिलिङ चाहिँ तपाईँहरूले गर्नु परेन है। र ह्युमेनिटिज भनेको सर एउटा यस्तो फिल्ड हो जहाँ चाहिँ विद्यार्थी पक्कै पनि एकाडेमिक थोरै अगाडि त छ नै, तर उसको एक्स्ट्रा केही ट्यालेन्ट छ, एक्स्ट्रा केही प्यासन छ, मानव यो हुन सक्यो। अब पछि ब्याचलर्समा गएर ब्याचलर्स अफ फाइन आर्ट्स पढ्न इन्ट्रेस्टेड स्टुडेन्टहरूले अब अहिले म्युजिकमा इन्ट्रेस्ट छ, उनीहरूको डान्सिङमा इन्ट्रेस्ट छ, अथवा कुनै क्रिएटिभिटीको क्षेत्रमा इन्ट्रेस्ट छ, अथवा सोसल साइन्सेसमा म्यामले अघि इन्क्लुड गर्नु ल, एक्ज्याक्टली ल छ, त्यसपछि पोलिटिकल साइन्सहरू छ, मास कम्युनिकेसन छ।
ल छ।
यस्तो प्रकारको विषयमा सर ह्युमेनिटिजको विद्यार्थीहरूले अब सरकारले आह्वान गरेको कम्पलसरी सब्जेक्ट त पढ्नै पर्यो, तर यो अलावा चाहिँ कम्बिनेसन अब कुन क्षेत्रतिर आफ्नो इन्ट्रेस्ट छ, अन्तिममा सबै हामीहरू यता यत्रो प्यानल बसेर डिस्कसन गरिरहेको छौँ। कुरो भनेको आफ्नो प्यासन केतिर हो त्यो आइडेन्टिफाई गर्न चाहिँ अलिकति इफोर्ट चाहिँ दिनु होला है। एसईई सकेको ग्यापमा हुनुहुन्छ सबैजना भाइ बहिनीहरू, र आफूले जति बेला तपाईँले रुचि केमा हो अब गार्जेनसँग सरसल्लाह गरेर, सिनियर्सहरूसँग सरसल्लाह गरेर फाइनलाइज भइसकेपछि त्यही प्रकारको चाहिँ आफ्नो इन्ट्रेस्ट अलाइन हुने अप्सनल सब्जेक्टको कम्बिनेसन चाहिँ लिएर अगाडि बढ्न मिल्छ सर।
प्रकाशजी, अब करियर काउन्सिलिङ गर्ने क्रममा अथवा स्टुडेन्टलाई काउन्सिलिङ गर्ने क्रममा अभिभावक आफैले सक्छन् कि तपाईँहरू जस्ता प्रोफेसनल काउन्सिलरहरूकोमा आउनुपर्छ, के हो?
कतिपय केसमा चाहिँ कस्तो हुन्छ भन्दा स्टुडेन्ट चाहिँ अवेर हुन्छ, उसलाई म साइन्स नै पढ्नु छैन अथवा म्यानेजमेन्ट पढ्नु छ अथवा साइन्स म्यानेजमेन्ट नै पढ्नु छैन, ह्युमेनिटिज पढ्नु छ भन्ने कुरामा ऊ आफू चाहिँ क्लियर हुन्छ। किन भन्दा अहिले चाहिँ उनीहरूसँग जति इन्फर्मेसनको एक्सेस छ प्यारेन्ट्ससँग पनि छैन होइन। त्यो हिसाबले कतिपय केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो स्टुडेन्ट नै कन्फ्युज हुन्छ। त्यो स्टुडेन्ट कन्फ्युज हुँदै गर्दाखेरि चाहिँ प्यारेन्ट्ससँग सबै प्यारेन्ट्सहरू चाहिँ त्यो अलिकति अवेर हुनुहुन्न, अहिलेको इन्डस्ट्री कस्तो छ, अहिलेको पढाइको ट्रेन्ड कस्तो छ, त्यो कुरामा अवेर नहुँदै गर्दाखेरि चाहिँ जस्तो हामी जस्तो काउन्सिलरहरूकोमा आउनुहुन्छ, सोध्नुहुन्छ के पढाउँ भन्ने तरिकाले सोध्नुहुन्छ। त्यसमा पनि दुई तिनवटा एस्पेक्टहरू अघि म्यामले पनि भन्नुभयो, आर्थिक अवस्था अथवा घरको पारिवारिक कन्डिसन, त्यसले पनि सब्जेक्ट चुज गर्ने कुराहरूमा चाहिँ डिटरमाइन गर्छ भन्ने कुराहरू पनि छ। तर अहिले चाहिँ थोरै धेरै जस्तो 11-12 पढ्दै गर्दा काठमाडौँ महानगरले स्कलरसिप प्रोभाइड गर्छ, त्यस्तै काठमाडौँ महानगरको सिको गर्दै सबै पालिकाहरूले अहिले स्कलरसिपहरू प्रोभाइड गरिरहेका छन्। त्यो गर्दै गर्दै 11-12 पढ्नैको लागि चाहिँ अहिले यदि उसँग चाहिँ त्यो लेभलको ऊ चाहिँ पढ्न सक्ने लेभलको हो भने चाहिँ डिफ्रेन्ट स्किमहरू छ जसले चाहिँ उसको पढाइलाई हेल्प गर्छ। त्यो गर्दा आर्थिक अवस्था भन्दा पनि अलिकति विद्यार्थीको रुचि एउटा पाटो भयो। अर्को चाहिँ कहिलेकाहीँ मन लाग्दा लाग्दै पनि कि बन्न चाहिँ डक्टर मन लाग्छ अथवा इन्जिनियरिङ पढ्न मन लाग्छ, तर इन्जिनियरिङ पढ्नको लागि चाहिँ थोरै म्याथमेटिकल स्किल त चाहियो, तर ऊ चाहिँ म्याथमा चाहिँ कमजोर हुन्छ।
हो, फेरि सबैभन्दा धेरै फेल हुने रेट चाहिँ म्याथमेटिक्समा रहेछ।
एकदम एकदम
61% स्टुडेन्टहरू +2मा म्याथमेटिक्समा फेल हुनु रहेछ। किन हो कारण?
फेल हुन्छ। यो चाहिँ यस्तो हुन्छ, त्यही यसमा मेन कारण के हो भन्दाखेरि चाहिँ उहाँहरूले सब्जेक्ट कम्बिनेसन के गरेर लिइदिनु भयो भन्दाखेरि उहाँको म्याथमेटिकल एबिलिटी छैन, किनभने कग्नेटिभ स्किलहरू त्यो न्युरल नेटवर्क जसरी काम गर्छ नि, जस्तो म्याथमेटिकल नलेजको लागि चाहिँ त्यो ब्रेनले त्यो जुन लिनुपर्ने चिजहरू हुन्छ त्यो कतिपयले चाहिँ त्यो पार्टले चाहिँ एकदम कम काम गर्छ। लिट्रेचरको पार्टमा, भाषाको पार्टमा, त्यो पार्टमा चाहिँ बढी काम गर्ने टाइपको माइन्डसेट हुन्छ होइन, मान्छेको नेचर हुन्छ। त्यो नेचर अनुसार नपढेर म्याथमा चाहिँ उहाँको कमजोरी छ, तर उहाँले चाहिँ इन्जिनियरिङ भन्छु, इआर लेख्छु अथवा डक्टर लेख्छु, डिआर लेख्छु भन्ने टाइपको त्यो सोसाइटीमा देखेको त्यो आधारमा चाहिँ उहाँहरूले सब्जेक्ट कम्बिनेसन लेखिदिनुहुन्छ कि। अनि जस्तो म्यानेजमेन्ट पढ्दै गर्दा पनि छन त म्याथलाई स्केप गरेर पढ्न सक्ने खालको कम्बिनेसनहरू पनि छ नि त होइन। जस्तो बिजनेस म्याथ नलिँदा पनि हुन्छ नि, जस्तो मार्केटिङहरू लिँदा हुन्छ, बिजनेस स्टडीहरू लिँदा हुन्छ, जहाँ चाहिँ म्याथमेटिक्स चाहिँ कम युज हुन्छ। तर उहाँहरूले चाहिँ त्यो सोसाइटीको अनि त्योलाई देखेर अलिकति हजुर
प्रकाश, अब अहिले आइटीको धेरै स्कोप छ भनिन्छ, एआईको त्यस्तै स्कोप छ भनिन्छ होइन। अब हामीले एआई नै जेनेरेट गर्ने खालको एजुकेसन त दिन सकेका छैनौँ, भएका एआईलाई कसरी प्रयोग गर्ने भन्नेसम्मको हामी चाहिँ त्यो एजुकेसन लिन सक्छौँ होइन।
एक्ज्याक्टली
यो एआईको फिल्डमा अथवा आइटीको फिल्डमा जानको लागि चाहिँ विद्यार्थीहरूको लागि, अभिभावकहरूको लागि जो धेरैको इन्ट्रेस्ट चाहिँ अहिले आइटीमा छ, तपाईँको सजेसन के हो?
हजुर। यसमा चाहिँ IT आफैमा इन्डस्ट्री, एउटा IT industry छ नि, जसमा IT आफैमा प्रोडक्ट होइन, IT चाहिँ के भन्दा मिडियम मात्र हो। हामीले सोसाइटीको अथवा कुनै पनि प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्छौँ, सल्भ गर्नको लागि चाहिँ एउटा मिडियम हो IT. यसमा चाहिँ एआईले के गरेको छ भन्दाखेरि चाहिँ एआई आइसकेपछि चाहिँ जुन टाइपको रिसोर्स हामीले जस्तै एप्लिकेसन बनाउनको लागि हामीलाई धेरै म्यान पावर राख्नु पर्थ्यो, अब चाहिँ एआईले चाहिँ आफै कोड जेनेरेट गरिदिन्छ, छोटो ड्युरेसनमा काम गरिदिन्छ। त्यो भइसकेपछि समस्या कहाँनिर छ भन्दा चाहिँ अब चाहिँ माथिल्लो लेभलमा सोच्ने खालको म्यान पावरको चाहिँ कमी छ, जसले चाहिँ प्रब्लमहरूलाई चाहिँ आइडेन्टिफाई गरेर सल्भ गरोस्, टुलको लागि एआई टुलको रूपमा युज गर्न सकिन्छ। त्यो गर्दै गर्दा एउटा चाहिँ मैले
IT पढ्दै गर्दाखेरि रिस्क छ कि स्कोप छ?
यसमा चाहिँ दुइटै छ। यसमा जुन तरिकाले IT पढाइ भइरहेको छ नेपालमा, जस्तो इन्डस्ट्रीसँग कनेक्ट नगरेर पढाइ भइरहेको छ, पछि चाहिँ एकदम यसले चाहिँ एउटा डिजास्टर ल्याउँछ भन्ने एउटा डर पनि छ एकदम।
पक्कै पनि त्यो आइटीको स्टडिजलाई अथवा आइटीको जबलाई अब एआईले रिप्लेस गर्न सक्छ, त्यही भएर पढ्ने कि नपढ्ने भनेर त्यो एउटा डिस्कसन जस्तो पनि भइरहेको छ।
एकदमै लास्ट टाइम नै मार्क जुकरबर्गले, फेसबुकले नै यो वर्ष चाहिँ हामीले 1 लाखभन्दा बढीलाई चाहिँ लगभग हामी फायर गर्छौँ, ले अफ गर्छौँ भन्ने हिसाबले बोलिरहेका छन्।
हो,
मिड लेभल डेभलपर सिनियरमा चाहिन्छ जसले चाहिँ सोध्छ, एआईलाई चाहिँ काम लगाउँछ कि त्यो टाइपको म्यान पावर चाहिँ को चाहिँ कमी नै हुन्छ सधैँभरि। त्यो गर्दै गर्दा अबको इन्डस्ट्री जस्तो अहिले आइटीको करियर चुज गर्ने स्टुडेन्टहरूले, IT पढ्छु भन्ने स्टुडेन्टहरूले चाहिँ अहिलेको मार्केट हेरेर भएन, अब उनीहरूले चाहिँ आउने 7-8 वर्षपछि आइटीको मार्केट कतातिर जान्छ, IT industry कतातिर जान्छ, त्यो हेरेर पढ्ने हो। त्यो अनुसारको हाम्रोमा करिकुलम छ कि छैन?
हामी करिब अन्त्यमा पनि छौँ। कमन स्टुडेन्टको लागि तपाईँको सजेसन के हो?
ओके, यसमा चाहिँ दुई तिनवटा एस्पेक्ट। फर्स्टमा आफूले आफूलाई एनालाइज गर्नुहोस्। यो आफूले आफूलाई एनालाइज गर्ने भनेको तपाईँसँग म्याथमेटिकल स्किल छ, म्याथमेटिक्स कम्बिनेसन भएको सब्जेक्टहरू दुईवटा मात्र छ यसमा। म्याथमेटिकल स्किल भएको एउटा कम्बिनेसन, अर्को चाहिँ ल्याङ्ग्वेज लिट्रेचरतिरको कम्बिनेसन छ। एब्रोड जानु छ भने पनि के गर्न सकिन्छ भने एब्रोड पनि के का लागि जाने भन्ने यो अहिले चाहिँ कस्तो भइदियो भने एब्रोड जाने, एब्रोड जाने, तर के का लागि जाने? पढ्नको लागि जाने हो कि पैसा कमाउन जाने हो कि होइन? म्याक्सिमम् स्टुडेन्टहरूको चाहिँ के देखिन्छ भन्दा चाहिँ त्यहाँ गएर यो हाम्रो सिटिभिटीको करिकुलम जस्तो भोकेसनल कोर्सहरू जोइन भइदिने, अनि त्यसपछि साइडमा चाहिँ काम गर्ने उद्देश्य साथ जानुहुन्छ उहाँहरू चाहिँ पढ्नको लागि भन्दा पनि। पढ्नको लागि चाहिँ तपाईँले जुनसुकै वर्ल्डको टप युनिभर्सिटीमा पनि स्कलरसिप स्किमहरू हुन्छ, सबै स्ट्रिमको हुन्छ।
तपाईँ एज अ एजुकेसन काउन्सिलर, अब अहिले त 9, 10 पढ्दादेखि नै स्टुडेन्टहरूको एउटा मिसन अथवा अर्को चाहना भनेको विदेश जाने देख्छौँ हामी, धेरै जसोको देख्छौँ।
हजुर, एकदमै
त्यस्ता विद्यार्थीहरूको लागि तपाईँको सजेसन चाहिँ के हुन्छ?
सकेसम्म नजानुहोस्, किन भन्दाखेरि ब्याचलरसम्म कम्तीमा कम्ती ब्याचलर्ससम्म चाहिँ नेपालमै पढ्नुहोस्। त्यो पढिसकेपछि मास्टर्स लेभल, पिएचडीको लेभलको लागि चाहिँ जस्तो बाहिर गएर ज्ञान आर्जन गरेर त्यसले देशलाई नै कन्ट्रिब्युट गर्ने हो, नलेज इकोनोमी बढाउने हो। त्यसले गर्दा त्यो जान सकिन्छ। स्कलरसिपमा जानुहोस्, राम्रो युनिभर्सिटी जानुहोस् होइन, कम्पिटिसनमा गएर स्याटहरू गरेर होइन, त्यो टप टप युनिभर्सिटीहरूमा जानुहोस्। त्यो जाँदै गर्दाखेरि चाहिँ त्यसले चाहिँ ओभरअल समाजलाई नै एउटा ठुलो कन्ट्रिब्युसन गर्छ। तर होइन म बाहिरै जानु छ भन्ने हिसाबले चाहिँ बाहिर नजानुहोस् होइन। त्यो नेपालमै पढ्नु छ भने पढाइमा अगाडि अहिले सर्ट टर्ममा हेर्दाखेरि चाहिँ पढाइबाटै स्केप हुँदै गर्दाखेरि चाहिँ होइन सजिलो हुन्छ, रमाइलो हुन्छ जस्तो लाग्छ। तर अल्टिमेटली तपाईँ 25-30 वर्षको उमेर भइसकेपछि चाहिँ तपाईँलाई त्यो एजुकेसन चाहिँ खड्किन्छ कि त्यो खड्किँदै गर्दाखेरि चाहिँ तपाईँले अहिले चाहिँ बाहिरको लागि +2 पछि चाहिँ नजानुहोस्।
सहसचिवज्यू, अब एसई दिएका स्टुडेन्टहरूलाई तपाईँको सजेसन के छ?
हजुर, कुन कलेज पढ्ने, कुन सब्जेक्ट पढ्ने भनेर पनि अहिलेसम्म लगभग धेरैजनाले डिसिजन पनि गरिसक्नु भएको छ। आफ्नो अबको डिसिजन गरिसकेपछिको आफ्नो पढाइलाई यति धेरै ध्यान दिनु, समय एकदमै महत्त्वपूर्ण छ। हरेक समयलाई, हरेक पल पलको महत्त्व बुझेर पढाइलाई ध्यान दिनुहोस्। अब फेरि हामी अहिले कस्तो भइरहेछ भने सोसल मिडियाको प्रयोगले गर्दाखेरि हामीले धेरै टाइम चाहिँ हाम्रो सोसल मिडियामा अथवा डिजिटल प्लेटफर्ममा दिइरहेका छौँ। त्यसले गर्दा हामी व्यवहारिक हुन छोडिसकेका छौँ। हाम्रो पढाइ सँगसँगै हामी नेपालमा मात्रै नभएर विश्वसँगै अथवा इन्टरनेसनल लेभलमै कम्पिटिसन गर्नुपर्ने बाध्यता पनि हामीलाई छ। यता अवसर पनि छ, चुनौती पनि छ। त्यो सबैलाई बिचमा राखेर हाम्रो उद्देश्यलाई पनि पुरा गर्नु, हासिल गर्नु पर्यो। हामी जतिसक्दो व्यवहारिक हौँ।
अनि अघि हामीले कुराकानी गऱ्यौँ नि, अहिले स्कुल लेभलमै विद्यार्थीहरूको चाहना चाहिँ विदेश जाने नै हुन्छ नि, प्लस टू गर्ने बित्तिकै विदेश जाउँ भन्ने चाहना छ नि, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। कस्तो ठाउँमा हुन्छौँ भने पढाइ, कमाउनु पर्ने बाध्यता, बाहिरको रुल्स रेगुलेसन सबै प्रेसर हुँदाखेरि विद्यार्थीहरूमा झन् धेरै डिप्रेसनको समस्याहरू पनि आइरहेको छ। यसले गर्दाखेरि आफ्नो परिवार, आफ्नो समाज, आफ्नो आफन्तजनसँग बसेर यहीँ पढेर ब्याचलरसम्म पढेर पास गरेर जानुभयो भने हाम्रो एउटा एक किसिमको बुझाइ भई सेटअप हुन्छ क्या। अब मैले मेरो लक्ष्य चाहिँ यो हो, अरू धेरै कुराहरू टेन्सन लिनु पर्दैन भन्ने हुन्छ र हामीले एकहोरो भएर भनेको एकाग्र भएर आफ्नो डेस्टिनेसनमा पुग्न सकिन्छ। त्यसैले विदेश पढ्नै जानु हुन्न चाहिँ भन्दिनँ, जानुपर्छ, यो अवसर हो। तर ब्याचलर पढेर जानुभयो भने बेस्ट हुन्छ भन्ने लाग्छ सर।
हस् अनुरागजी, अन्त्यमा अब धेरै विद्यार्थीहरूलाई 11, 12मा स्कलरसिप पनि पाइन्छ, कतिपयले फ्रीमै पढ्न पाउनुहुन्छ, कतिपयले 80, 70 कति पर्सेन्ट अब निर्धारण गरिएको छ त्यो अनुसार स्कलरसिप पाइन्छ भन्ने पनि थाहा छैन, होइन?
हजुर सर। हजुर। हजुर।
यस्ता कुराहरू कसरी थाहा पाउने विद्यार्थीहरूले?
यसरी सर थाहा पाउने भनेको अब यही अहिलेको मोडर्न जमानामा इन्टरनेटको माध्यमबाट हो, पत्र पत्रिकाको माध्यमबाट हो, अथवा कहाँ बसिरहनु भएको छ, कुन पालिकामा हुनुहुन्छ तपाईँहरू, त्यहाँको वेबसाइटहरूको मिडियमबाट चाहिँ तपाईँले थाहा पाउनु सक्नुहुन्छ। र रह्यो कुरा सर स्कलरसिपको, अब यो हाम्रो पालिमा पनि भनिन्थ्यो, अहिले पनि भनिन्छ, स्कलरसिप भनेको कुनै पनि विद्यार्थीको जीवनमा एउटा सुनको अन्डा हो सर है। पर्सनली म मेरो अलिकति किस्सा जोड्न चाहन्छु। मेरो बाबा मम्मीको सबैभन्दा धेरै पैसा खर्च भनेको मेरो स्कुल लाइफमा भएको थियो, कक्षा 10सम्म। अब हुन त इयर्स अफ स्कुलिङ धेरै स्कुलमै पढ्यो 13 वर्ष जति, सो त्यो हिसाबले पनि जस्टिफाई चाहिँ हुन्छ धेरै अमाउन्ट किन स्कुलमा स्पेन्ड भयो भन्ने हिसाबले। तर as soon as I cleared my SEE र जब म 11 र 12 जोइन गर्नको लागि म +2 कलेजमा एडमिसन लिएँ, त्यसपछि जति बेला मेरो साथीहरूले, म चाहिँ बाई the way science स्ट्रिमको biology plus extra म्याथको कम्बिनेसनको student हुँ, मेरो साथीहरूले सर 11 र 12मा 2.5 देखि 3 लाख रुपियाँ फी तिरिराख्दाखेरि मैले सिर्फ 40 देखि 50 हजार रुपियाँमा चाहिँ मेरो इन्टायर +2 चाहिँ सकाएको हुँ सर।
कसरी?
हो, यो भनेको यही कुरा जोडिन्छ स्कलरसिपको थ्रु। अनि +2 लेभलको एक तहको स्कलरसिप भयो। म अहिले ब्याचलर्समा पढिरहेको कोर्स भनेको सर भेटनेरी डक्टरको, र प्राइभेट कलेजको कुरा गर्नुहुन्छ भने अहिले भेटनेरी डक्टर पढ्नको लागि 5 वर्षको फिस अराउन्ड 21 देखि 22 लाख रुपियाँ छ। तर मैले टियुले कन्डक्ट गरेको भेटनेरीको इन्ट्रान्स एक्जामिनेसनमा 6 नम्बरमा नाम निकालेर 6000मा 2019मा 5 वर्षको एडमिसन गराएँ, 20 लाख सर्लकै जोगियो। भन्नुको मतलब यही मेरै उदाहरण र म जस्तै अरू धेरै तपाईँको सिनियर्सहरूको उदाहरणले चाहिँ स्कलरसिपको महत्त्व के हुन्छ एउटा विद्यार्थीको पाटोमा भनेर चाहिँ दर्शाउन सक्छ है। र रह्यो कुरा अब स्कलरसिप त धेरै पाटो
अब यो स्कलरसिप चाहिँ अलिक ट्यालेन्टेड स्टुडेन्टले मात्रै पाउँछन् कि अथवा सामान्य अर्डिनरी स्टुडेन्टले पनि पाउँछन्?
यस्तो हो सर, स्कलरसिप कसले पाउँछ भनेको भन्नु कुरा चाहिँ स्टुडेन्टको एकाडेमिक थ्योरिटिकल ब्याकग्राउन्ड, उसको इन्टरनल एक्जाममा कतिको मार्क्स राम्रो आउँछ भन्ने कुरामा डिपेन्ड धेरै हुने चाहिँ कुरा होइन सर। स्कलरसिप लगभग अहिले अब सिन्स हाम्रो यो total entire discussion SEE related स्टुडेन्ट्सहरूसँग भइरहेको छ, एसई रिलेटेड स्टुडेन्ट्सहरूलाई स्कलरसिपको दुईवटा मात्र अप्सन अभाइलेबल छ अहिले नेपालको कन्टेक्स्टमा। एउटा भनेको अघि प्रकाश सरले जोड्नु भएको थियो सरकारी तहबाट अथवा पालिकाले अनाउन्स गर्ने स्कलरसिप। नेपालभरिबाट जो जो विद्यार्थीहरूले अहिले हामीहरूको यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरूले पहिला सुरु तपाईँ बसेको ठाउँ महानगरपालिका हो कि महानगरपालिका अन्तर्गत आउँछ कि नगरपालिका अन्तर्गत आउँछ कि गाउँपालिका अन्तर्गत आउँछ कि त्यो पहिला सुरु पत्ता लगाउनु पर्यो। र प्रत्येक वर्ष पालिकाले चाहिँ एसईई सकेको उत्कृष्ट पर्फर्मेन्स गरेको विद्यार्थीहरूलाई कक्षा 11मा एडमिसन गर्न गइराख्दाखेरि राम्रो छात्रवृत्तिको व्यवस्था गरेको हुन्छ सर। त्यो चाहिँ विद्यार्थीले आफ्नै लेभलबाट अलिकति इफोर्ट चाहिँ गराउनु पर्यो है। र पालिकाको वेबसाइटमा हेर्न सक्नुहुन्छ, तपाईँहरूले फोन गर्न सक्नुहुन्छ पालिकामा के छ सर हाम्रो स्कलरसिपको स्किम भनेर। र रह्यो कुरा सर काठमाडौँको बारेमा, काठमाडौँमा चाहिँ 2080-81 सालबाट जबबाट यताको मेयर हाम्रो बालेन शाहले चाहिँ काठमाडौँ महानगर स्कलरसिप अथवा केएमसी स्कलरसिप पनि भनिन्छ, यो स्कलरसिप अनाउन्स गर्नुभयो। म चाहिँ एकदमै दुःखी छु सर यो स्कलरसिपसँग। किन दुःखी छु भन्दा यो स्कलरसिप मेरो पालीमा किन अभाइलेबल थिएन? मेरो पालीमा अभाइलेबल भएको भए सर मेरो त्यो बाबा मम्मीको 40-50 हजार पनि सकिँदैन थियो होला 11-12मा। किनभनेदेखि यो स्कलरसिपमा अब साउन 3 गते हुन लागिरहेको सर यो यसको एक्जामिनेसन चाहिँ, जो विद्यार्थीले राम्रो अङ्क लिएर आउँछ उसले चाहिँ आफूले छानेको प्रायोरिटी कलेजमा निःशुल्क एक रुपियाँ पनि नतिरिकन इन्टायर 11 र 12 पढ्न सक्छ सर। कति भाग्यको कुरा हो अहिलेको विद्यार्थीहरूको लागि यो। र फर्मको डेडलाइन चाहिँ सकिसक्यो र जो जो विद्यार्थीहरूले अब एक्जाम एटेम्प गर्न गइरहनु भएको छ, म तपाईँहरू सबैजनालाई चाहिँ एकदम बेस्ट विसेस गर्न चाहन्छु। भने यो थियो सर महानगरपालिकाको स्कलरसिप। अब कतिपय सिचुएसनमा चाहिँ कस्तो पनि हुन्छ भनेदेखि विद्यार्थीले जुन इन्डिभिजुअल कलेजमा एडमिसन गरेको हुन्छ त्यो कलेजले पनि भेरियस स्कलरसिप स्किम चाहिँ ल्याइरहेको हुन्छ। अब यो क्याटेगोरीमा चाहिँ म पनि पर्छु। हाम्रो कलेजमा के हुन्थ्यो सर भन्दाखेरि प्लस टूमा जो विद्यार्थीले 3 महिनाको इन्टरनल एक्जाम टर्मिनल एक्जाममा राम्रो मार्क्स लिएर मानौँ 80% कटायो भनेदेखि उसले अर्को 3 महिनाको फी तिर्नु पर्दैन थियो सर। र त्यो हुँदै गर्दाखेरि चाहिँ हामी विद्यार्थीहरूलाई त होइन जसरी भए पनि 3 महिना चाहिँ घोटिएरै पढेर भए पनि टर्मिनल एक्जाममा चाहिँ राम्रो 80 कटाउनै पर्छ। 80 कटाइसकेपछि बाबा मम्मीको 15-20 हजार जोगिन्छ र त्यो पैसा बरु आफूले युटिलाइज गरौँ न अरू कुनै एक्टिभिटीमा आफूलाई मन लागेको कुरामा होइन। सो त्यो मोटिभेसनले चाहिँ हामीलाई 11 र 12मा चाहिँ घोटेर पढाउनको लागि चाहिँ धेरै नै हेल्प गरेको थियो सर। सो विद्यार्थीहरूलाई स्कलरसिप मैले लगभग अभाइलेबल भनिदिएँ एसईको विद्यार्थीहरूलाई, आफ्नो स्तरबाट रिसर्च गर्नुहोस्। र अन्तिममा छोटो मेसेज भनौँ सर म, एसईई सकाउनु भएको भाइ बहिनीहरू हेर्नुहोस्, तपाईँको कक्षा 11 र 12 भनेको तपाईँको अब करियरको फाउन्डेसन हो सर है।
हुन्छ, प्लिज।
विद्यार्थी जस्तो कुनै एउटा बिल्डिङको कतिको लङ लास्टिङ हुन्छ, कतिको ड्युरेबल हुन्छ, कतिको मजबुत हुन्छ भन्ने कुरा चाहिँ त्यसको जग कतिको राम्ररी बनाइएको थियो त भन्ने कुरामा भर पर्छ। त्यसरी नै अहिले अब विद्यार्थी पछि करियरमा कतिको स्टेबल हुन्छ, कतिको अगाडि बढ्छ भन्ने कुरा चाहिँ 11 र 12 को पढाइमै भर पर्ने कुरा हुन्छ। समाजमा यस्तो नराम्रो एउटा के स्कुलिङ छ सर भन्दाखेरि स्पेसली डिजिटल मिडियाहरूमा कि धेरै मुभिजहरूमा चाहिँ के देखाइन्छ भन्दाखेरि चाहिँ स्कुल पछिको लाइफ भनेको त अब विद्यार्थीहरूको भाषामा चिल गर्ने बेला हो भनेर भनिन्छ सर होइन। मतलब विद्यार्थीहरू चाहिँ अब यता डिस्कोहरूमा जाने, पार्टीहरूमा जाने, बाइक लिएर डेटिङ जाने, अझै गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने ट्रेन्ड पनि अहिले धेरै नै प्रचलित छ है। हाम्रो नेपाली समाजमा विद्यार्थीहरूमा हेर्न सक्छौँ हामीहरू 18 वर्ष मुनिको नाबालिका बालक बालिकाहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्दै हिँडिरहेका हुन्छन्। सो एक क्रममा चाहिँ आफ्नो पढाइलाई चाहिँ धेरै हेला गरेको चाहिँ हामीले उदाहरणहरू हेर्न पाउँछौँ सर। र प्लिज भाइ बहिनीहरू, तपाईँले कहिलेकाहीँ चाहिँ आफ्नो सिनियरहरूले भनेको, आफ्नो टिचर्सहरूले भनेको, आफ्नो गार्जेनले देखाएको दिशामा हिँड्न धेरै नै आवश्यकता छ। तपाईँको गन्तव्य एउटा भर्याङ हो भनेदेखि त्यो भर्याङको पहिलो र दोस्रो खुल्किला भनेकै 11 र 12 को पढाइ हो। एमबिबिएस पढ्न इन्ट्रेस्टेड स्टुडेन्ट 11 12मा केयरलेस गर्नुहोस्, इन्ट्रान्स एक्जामिनेसनमा सोधेको एमसिक्युजमा तपाईँको एकदमै पोर पर्फर्मेन्स हुन्छ त्यो है प्रकाश सर, हामी देखिरहन्छौँ इक्जाम्पलहरू। सिमिलरली इन्जिनियरिङ पढ्न इन्ट्रेस्टेड स्टुडेन्टहरू तपाईँ हेलचेक्राइ गर्नुहोस् अहिले, पछि तपाईँको रियल एबिलिटी आइओईको इन्ट्रान्स एक्जाममा देखिन्छ, मार्कसिटमा कम मार्क्स आइसकेपछि बल्ल थाहा हुन्छ विद्यार्थीहरूलाई ए मेरो स्तर त यो रहेछ भनेर। त्यही भएर हेलचेक्राइ नगरिकन प्लिज 11 12मा राम्ररी पढ्नुहोस्। पक्कै पनि रमाइलो गर्ने, डिस्को गर्ने, जाने दिनहरू आइ नै हाल्छ सबैको लाइफमा होइन र सर। सो मेरो चाहिँ भाइ बहिनीहरूलाई अब आगामी आफ्नो शैक्षिक यात्राको लागि चाहिँ धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँहरूको यो अमूल्य समयको लागि र यो छलफल कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर हजुरलाई पनि।
दर्शकहरू, आज हामीले एसईई उत्तीर्ण गरेका विद्यार्थीहरूको करियर काउन्सिलिङमा फोकस रहेर आजको यो कार्यक्रम तयार पार्यौँ। सरकारको आजको समय सकिएको छ। अर्को साता फेरि हामी शिक्षासँग सम्बन्धित अर्को विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।